तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
फागुन 6 गते बेलुकी प्रजातन्त्र दिवस फागुन 7 गतेको अवसर पारेर पूर्व राजा ज्ञानेन्द्रले राष्ट्रको नाममा, देशवासीको नाममा सम्बोधन गरे, जसमा चाहिँ देश चाहिँ बिग्रियो, देश अहिलेको गणतन्त्रले देशलाई सफल बनाउन सकेन, जनताहरू खुसी भएनन्, अब हामीलाई साथ दिनु पर्यो भनेर देशवासीलाई आह्वान गर्नुभयो। तत्पश्चात केही राजावादी समूहका केही अभियन्ताहरू, केही नेताहरू, केही पार्टी दलगत नेताहरूले उनलाई पोखराबाट काठमाडौँ आउने क्रममा त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट उनलाई स्वागत गरे। ठुलो जनसागर सडकमा ओर्लियो र पूर्व राजाको स्वागत, भव्य स्वागत गरियो। त्यस पछाडि अहिले नेपाली राजनीतिमा यो 17-18 वर्ष गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र देश संविधान त भइसके पछाडि हुन त पूर्व राजाले त्यो बेला बेलामा बोलिराखेका थिए, त्यो नौलो कुरा त थिएन। कहिले दसैँमा, कहिले कुनै अवसर पारेर बोल्थे। नेपालमा विभिन्न मठ मन्दिरमा जाने, भारतमा गएर अलि हिन्दूवादी नेताहरूलाई भेट्ने अनि केही सन्देश ल्याएर आउने, त्यसपछि बोल्ने, त्यस्तो भइराखेको थियो, त्यो सामान्य थिएन। तर त्यस अस्तिको 6 गतेको सम्बोधनले अलि नेपाली राजनीतिलाई हल्लायो, गणतन्त्रवादी नेताहरू हल्लिए।
तातिएको छ।
अनि त्यस पछाडि राजा आउनुपर्छ, राजतन्त्र फर्काउनुपर्छ भनेर निकै डायलग भइराखेको छ अहिले। त्यति मात्र होइन, राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष नवराज सुवेदीको संयोजकत्वमा तेस्रो जनआन्दोलनको घोषणा पनि उनीहरूले गरे। एउटा बडी बनाए, जुन बडीमा चाहिँ अन्य राप्रपाका नेताहरू र राजतन्त्र पक्षधर नेताहरू, अभियन्ताहरू पनि त्यहाँ छन् सदस्यको रूपमा। तेस्रो जनआन्दोलनको उनीहरूले घोषणा गरे, अब राजा हामी फर्काउनै पर्छ, चाहियो भनेर उनीहरूले त्यसरी अहिले सडकमा बोलिराखेका छन्, सदनमा पनि बोलिराखेका छन्। यही सन्दर्भ पारेर तपाईँ नेपालको देशको राजनीतिलाई बुझ्नु भएको छ। 36 सालको जनमत सङ्ग्रह पछाडि 47 सालको 46 सालको जनआन्दोलन, 47 सालको नयाँ संविधान, अनि 62-63 को जनआन्दोलन, त्यस पछाडि प्राप्त राज संस्थाको विघटन, पहिलो संविधान सभाले राज संस्थालाई विघटन गर्यो र देशमा सब राजालाई संविधानमा ल्याएन अथवा जनता नै सर्वोपरि, सार्वभौम सत्ता सम्पन्न जनता संविधान त त्यसरी उल्लेख भयो। अनि राजाको स्थान रहेन संविधान त, पूर्व राजाको रूपमा उनी रहे। अहिले नेपाली राजनीतिमा निकै यो हट इस्यु बनिराखेको छ, राजा आउनुपर्छ, राजा आउनुपर्छ भन्छन् राजतन्त्रवादीहरू, नेताहरू, राजतन्त्र पक्षधरहरू र गणतन्त्र पक्षधरहरू होइन, मरिसकेको राजा पनि आउँछ कहीँ, त्यो त मसानघाटमा गइसक्यो भनेर यसरी यस्तो खालको भाष्य प्रयोग भएको छ। यसमा वाद विवाद सदनमा समेत अहिले लडाइँ भइराखेको छ। हामीलाई थाहा छ, केही दिन अगाडि राजा पक्षधर र गणतन्त्र पक्षधर बिचमा सदनमा निकै जुहारी चल्यो।
हो।
त्यो भिडियो अहिले सोसियल मिडियामा सार्वजनिक भयो। आज मैले तपाईँसँग जान्न खोजेको कुरा चाहिँ, तपाईँले जति नेपाली राजनीतिलाई, राजतन्त्रलाई, संविधान, देशको संविधान, देशको शासन व्यवस्था बुझ्नु भएको छ, त्यतिकै तपाईँले बाइबलको पनि त्यतिकै गहिरो अध्ययन राख्नु भएको छ। तपाईँले बाइबल शिक्षक पनि हुनुहुन्छ। परमेश्वरको राज्य सञ्चालन तरिका के हो, बाइबलले के भन्छ? बाइबलमा त हामीले देख्छौँ 42वटा राजा, एकजना रानीले बाइबलमा त्यो त्यतिखेरको अवस्थामा इजरायलमा अथवा यहुदामा शासन व्यवस्था सञ्चालन गरेको इतिहास छ। कति सफल भए, कति विफल पनि भए, त्यति सफल देखिन्न बाइबलमा हेर्ने हो भने राजाहरूको शासन। अन्तत कतै कतै नैतिक रूपमा पतन भएको हामी घटना देख्न सक्छौँ। आज हामीलाई यो बताइदिनुहोस् कि वास्तवमा बाइबलले, परमेश्वरले सञ्चालन गर्नुभएको राज्य व्यवस्था, राज्य सञ्चालन कसरी हुन्थ्यो, राजाहरू कसरी चयन हुन्थे, त्यसको प्रक्रिया के थियो, यहाँबाट सुरु गरौँ।
परमेश्वरको मानव जातिको लागि सिद्ध इच्छा हेर्दाखेरि थियोक्राटिक गभर्मेन्ट भन्ने देखिन्छ। अब थियोक्राटिक गभर्मेन्ट भनेको चाहिँ के हो भने परमेश्वरले उहाँको मूल्य मान्यता अनुसार शासन गर्ने, परमेश्वरी विचार लिएर त्यो शासकहरूले शासन गर्ने, यो परमेश्वरको सिद्ध इच्छा हो।
भन्नाले
त्यसैले सुरुमा आदम हब्बाकै कुराकानी गर्दाखेरि परमेश्वर सर्वोच्च परमेश्वर एडोनाई भन्ने शब्द चलाइएको छ हिब्रू भाषामा। त्यसैले उहाँ सर्वोच्च महाराजा भनेर बाइबलले स्वीकार गरेको छ। परमेश्वरको शासन सत्ता, परमेश्वरको मन इच्छा विचार अनुसार मान्छेले चल्नुपर्ने भन्ने कुरा। अब यो सरकार चलाउने भन्ने कुरामा ठ्याक्कै इजरायली वा यहुदीहरूको फर्मेसन भइसकेपछि विश्वासको पिता अब्राहमलाई हामीले हेर्ने हो भने अब्राहम छोटे राजा हो त्यो बेलाको, बाइबलमा त्यो शब्द ठ्याक्कै छैन, तर हामीले बुझ्न सक्छौँ त्यो बेलाको छोटे राजा, हुन त त्यो समयमा सानसानो धेरै राजाहरू हुन्थ्यो, धनी मान्छेहरूलाई राजा, यो ठाउँको राजा। नेपालमा पनि 250 वर्ष अगाडिसम्म त 2200-2400 राज्य थियो नि। अब यो त 4000 वर्ष अगाडिको कुराकानी गर्दाखेरि शक्तिशाली व्यक्तिहरू राजाका कुराहरू हुन्थ्यो। तर अब्राहमको कुराकानीलाई हेर्ने भने उनी छोटे राजा, बाइबलमा ठ्याक्कै त्यो शब्द छैन, तर धनी मान्छे, तिनले परमेश्वरको मूल्य मान्यता लिएर आफ्नो चिजहरूलाई व्यवहार चलाउँथे। अब त्यसपछि परमेश्वरले त्यही अब्राहमकै कुलबाट 12 कुलहरू आयो, अब्राहम, इसाक, याकुबका छोराहरूबाट आयो र त्यसपछि परमेश्वरले बिस्तारै त्यही कुलबाट एउटा इजरायलीहरूको बीचमा एउटा मुख्य अगुवा चुन्नुभयो, जसलाई हामी मोसा भनेर चिन्छौँ। अब यो मोसा झन्डै झन्डै व्यवहारिक तवरले ऊ यो लाखौँ इजरायलीहरूको नेता थियो, अगुवा थियो, लिडर थियो।
लिडर,
अब उसले काम गर्दाखेरि तपाईँले याद गर्नुभयो भने ऊ अगमवक्ता पनि थियो। अगमवक्ताको रूपमा परमेश्वरको मन र हृदयमा भएको सन्देश समाजलाई भनिदिन्थ्यो र त्यो अनुसार प्रशासन चलाउने जिम्मेवारी उसकोमा थियो। प्रशासकको रूपमा हामी देख्छौँ। झन्डै झन्डै राजा भन्ने शब्द प्रयोग भएको छैन, तर उसले एकचोटि बोल्दाखेरि उसको बोली लाग्थ्यो प्रशासनको। अनि उसले फेरि अगमवक्ताको रूपमा पनि काम गरिरहेछ। त्यसैले त्यसपछि अब परमेश्वरको सिद्ध इच्छा चाहिँ त्यहाँ लिएरै राख्नुभएको एउटा कुरा चाहिँ अब इजरायलीहरू यसरी बढ्दै बढ्दै जाँदाखेरि अगाडि बढ्दै गयो। फेरि इजरायलीहरूको बिचमा एउटा अगुवा थियो भनौँ, जस्तै मोसा वा अब्राहम वा यसरी नै। तर पछि बिस्तारै त्यहाँ टिम फर्मेसन हामी देख्छौँ। त्यो टिमले इजरायल देशलाई धर्मगुरुहरूले सल्लाह दिने, सुझाव दिने, यो प्रकारको कुरा। तर पछि बढ्दै बढ्दै जाँदाखेरि सामुएल को पुस्तकमा हामीले हेर्ने हो भने सामुएलको पुस्तकमा आइपुग्दाखेरि चाहिँ न्यायकर्ताहरू भन्ने शब्द पाउँछौँ। अगमवक्ता मोसा जस्तो थियो भने, तर अब न्यायकर्ताहरू आउन थाल्यो, तिनीहरूले देशमा शासन गर्न थाल्यो। तिनीहरू राजा भन्ने शब्द प्रयोग भएको छैन, तर उसले अहिले हामीले भन्छौँ नि एउटा सरकार चलाउनुको निम्ति तीनवटा सम्बन्धको कुराकानी जो गर्छ, राजा, न्यायपालिका, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका जो हुन्छ नि, झन्डै झन्डै मोसाले त्यही नै कुरा गरिरहेको हुन्थ्यो र त्यसपछि न्यायकर्ताहरूले त्यही नै काम गरिरहेको हुन्थ्यो।
कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका।
एउटै व्यक्तिले उसले न्यायपालिकाको रूपमा पनि काम गरिरहेको हुन्थ्यो, राजाको रूपमा पनि काम गरिरहेको हुन्थ्यो र हायर एन्ड फायर जे गर्नु छ उसले महत्त्वपूर्ण दिशानिर्देश गर्थ्यो। तर यो हुँदै गर्दाखेरि इजरायल देशको अन्तिम न्यायकर्ताको रूपमा हामीले सामुएललाई पाउँछौँ, अगमवक्ता सामुएल। उनी पुजारी पनि थियो, न्यायकर्ता पनि थियो, उनी परमेश्वरको मन र हृदयमा भएको सन्देश लिएर आउने मान्छे थियो। र त्यो बेलामा इजरायलीहरूले हामीलाई अन्य जातिहरूको जस्तै राजा देऊ भनेर माग गर्यो, आन्दोलन गर्यो। सामुएलको पुस्तकमा हामी यो कुरा पाउँछौँ। त्यसैले राजा चाहिँ परमेश्वरले ल्याउनुभन्दा
किन त्यो किन चाहना गरेर रहेछन् त्यतिखेरका जनताहरूले राजा आउनुपर्छ भनेर?
अब यसो हुन्छ नि, सोसियल प्रेसर भन्छौँ नि आजभोलिको भाषामा, सोसियल प्रेसर, पियर प्रेसर, सबैले लगायो, छोटा छोटा लुगा लगायो म पनि लाउँछु, छोटो चाँडै बिहा गर्यो म पनि गर्छु।
समयको माग जस्तै, सोसाइटीको माग।
त्यो समयको माग, त्यो चाहिँ यसो भनौँ न, मान्छेको एउटा जात चाहिँ आफूसँग के छ त्यसमा सन्तुष्ट हुन जान्दैन। उसले आफूसँग जे छैन अरूसँग जे छ नि मलाई त्यो चाहियो भनेर भन्छ।
त्यसपछि नै राजा साउल पहिलो राजा अभिषेक भयो होइन, जसले 40 वर्ष शासन गरे इजरायलमा।
हो। त्यसपछि राजा, त्यो पनि रोचक कुरा छ, राजा साउल, अवश्य पनि तपाईँले ठिक भन्नुभयो, राजा साउल पहिलो राजा भएको छ।
उनको नियुक्ति कसरी भयो?
अब त्यो पनि बडो अनौठो कुरा छ। अब खासै भन्यो भने राजा साउलको, हजुर त्यो बेलामा राजा नभनौँ ल, साउलको गधा हरायो र बाउले ए छोरा जा त मेरो गधा हरायो खोज्न जा भनेर गधा खोज्न गयो। अनि गधा खोज्न जाँदै गर्दा रोचक कुरा, गधा भनेको त्यो बेलामा भ्यालुएबल चिज रहेछ। हामीले खसी बोका हराएको जस्तै, राँगा हरा जस्तै गधा भयो भने त मलाई लाग्छ त हामी त खोज्न जान्छौँ जस्तो लाग्दैन है मलाई अहिलेको अवस्थामा, हरायो त गयो त्यो गधा भनेर। तर गधा खोज्न गएको छ। अनि सायद त्यो बेलाको महत्त्वपूर्ण एउटा चिज नै थियो। खोज्न जाने क्रममा परमेश्वरले फेरि सामुएललाई प्रकट गर्नुभएको थियो, एउटा मान्छे आउँदैछ, तैँले त्यसलाई अब इजरायलीहरूले राजा मागिरहेछ, त्यसैले तिनीहरूको कचकचको कारणले गर्दाखेरि परमेश्वरले पनि एक प्रकारले सम्झौता गर्नुभएको जस्तो देखिन्छ कि तिनीहरूले साह्रै कचकच गर्यो, त्यसैले तिनीहरूले मागेअनुसार राजा म दिन्छु भनेर भन्नुभयो। र यो साउललाई अनप्लान्ड यात्रा गरिराखेको छ, गधा खोज्न गएको छ, उसले अगमवक्ताहरूको दलमा गयो र अगमबाणी पनि गर्न थालेको छ, अभिषेक आयो र त्यो पछि त्यही बिचमा नै बाटोघाटोमा कुनै औपचारिक सभामा होइन, सामुएलले उसलाई देखेर तँलाई परमेश्वरले राजा, इजरायलको राजा चुन्नु भएको छ भने उसले भने म त कहाँ सानो कुलको मान्छे हुँ, हुँदै हुँदैन, असम्भव छ भन्यो भने। त्यसैले इजरायल देशमा पहिलो स्थापित राजा चाहिँ साउल हो, त्यहाँबाट सुरु भयो।
साउल,
अनि तर अनौठो कुरा
उनको 40 वर्ष शासन व्यवस्था कस्तो रह्यो?
सामान्य रूपमा हो, अब इजरायलीहरूको भाषामा चाहिँ 40 वर्षलाई चाहिँ स्वर्णयुग पनि भन्छ, गोल्डन एकदमै राम्रो कुरा भनेर भन्छ।
40 वर्ष त सानो त होइन,
अब त्यो बेलामा चाहिँ कस्तो थियो भने साउलको काम चाहिँ त्यो बेलामा सानो सानो राज्यहरू हुन्थ्यो, उसले उसलाई जित्ने, उसले उसलाई जित्ने, न्यु खोज्ने, यस्तै प्रकारको कुराहरू हुन्थ्यो। त्यो बेलामा राजा साउलको चाहिँ हाइट अग्लो थियो है, ऊ ठुलो थियो, physically handsome, good, dashing looking भन्छ नि, त्यो प्रकारको राजा, फिजिकल्ली राजा हुन योग्यको मान्छे थियो।
फिजिकल्ली पनि
उसले त्यस्तै पऱ्यो भने अहिलेको भाषामा 10-12 जनालाई एकजनालाई पछारिदिने खालकै टाइपको मान्छे। अनि यो कारणले गर्दाखेरि उनकोमा पछि परमेश्वरले पनि अभिषेक गर्नुभयो र उसले त्यो देशलाई अरूको आक्रमणबाट चाहिँ बचाएको हो। तपाईँले न्यायकर्ताको पुस्तकलाई हेर्नुभयो भने अधिकांश समयमा बाहिरको मान्छेहरूले, बाहिरको जातिहरूले आएर इजरायलीहरूको सम्पत्ति फसल लागिराखेको छ त्यो लुटेर लैजान्थ्यो। हार्भेस्ट भइसकेपछि वा जलाइदिने, अन्याय साह्रै गर्थ्यो नि। अनि त्यो बेलामा यस्तो प्रकारको राजा आउँदाखेरि उसले चाहिँ ए मैले त के गर्नुपर्छ भनेर राम्रो तपाईँले देशलाई अरूबाट लुटिने कुराबाट बचाउँथ्यो। तर पनि पूर्ण रूपमा चाहिँ होइन, बेला बेलामा हामीलाई थाहा छ गोलियात भन्ने नामको एउटा दैत्य आकारको मान्छे आएर थर्काएको छ, साउल राजाकै पालामा हो इजरायलीहरूलाई है भनेपछि। अब त्यही बिचमा दाउदको कुरा आउँछ फुच्चे एउटा रूपमा।
दाउदसँग झगडा भयो
अब उसको 40 वर्ष उसले शासन गरेको छ, तर बाइबलले हामीलाई यो पनि बताउँछ उसको एउटा अनाज्ञाकारिता थियो र त्यो बेलामा उसले पुजारीको काम गर्ने कोसिस गर्यो। परमेश्वरले उसलाई राजा बोलाउनु भएको साउललाई, तर सामुएलले तपाईँ पर्खनुहोस् म आएर त्यो चिज बलि चढाउँछु भन्दाखेरि उसलाई प्रेसर भयो, धीरज गर्न सकेन, उसले आफैले पुजारीको काम गर्यो र त्यसपछि नै परमेश्वरले उसलाई आउट, तँलाई मैले निकालेँ, अब तेरो बदलीमा अर्को मान्छे लिएर आउँछु भनेर दाउदको आगमन चाहिँ त्यहाँ हुन्छ।
दाउदलाई, साउललाई।
त्यसैले दाउद चाहिँ
त्यसो भए दोस्रो राजा चाहिँ दाउद, उनले पनि 40 वर्ष शासन गरे होइन?
हो बाइबल अनुसार दोस्रो राजा हो। अब यो चाहिँ सुन्दर पक्ष के छ भने नि, इजरायल पहिलो राजा, दोस्रो राजा नभनौँ, पहिलो बाइबल अनुसार 43वटा राजाहरू भएको हामी देख्छौँ। राजा साउलको छोरालाई आर्मीहरूले, अफिसरहरूले राजा घोषणा गरेका छ,
यो आर्मीले नै, सेनाहरूले।
आर्मीहरूले घोषणा गरेका छ, सेनाहरूले घोषणा गरेका छ, जबकि टेक्निकली हुनुपर्ने चाहिँ अगमवक्ताले अभिषेक गर्नुपर्थ्यो, नियुक्त गर्नुपर्थ्यो। त्यसैले आर्मीहरू आवेगमा आएर सायद चाकडीवादको कुराकानी गर्दैछ, उसलाई छोरालाई राजा बनाइदिएको छ। अब यो इतिहासको पुस्तकमा बाइबलको पहिलो राजा दोस्रो राजाका कुराहरूमा इतिहासमा पनि हामी यो कुरा पाउँछौँ। त्यसैले उसको आफ्नै छोरा, तर परमेश्वरको इच्छा त त्यो थिएन, परमेश्वरले त दाउदलाई रोज्नु भएको थियो र दाउद पहिलो सामुएल सायद 17 अध्यायतिर हामी दाउदको कुरालाई पाउँछौँ। र दाउद चाहिँ टेक्निकल्ली तेस्रो राजा, धेरै मान्छेले चाहिँ दोस्रो भन्छ, तर उनको छोरालाई पनि त केही समय बनाएको हो नि, त्यो असफल भयो। पछि परमेश्वरले चाहिँ अर्को लिएर आउनुभयो जसले फेरि 40 वर्ष स्वर्णयुग उसले चलाएको छ र उसको समयमा सुधारका कुराहरू, मन्दिर बनाउने चाहना उसकोमा भयो, अलिकति आत्मिकतामा ध्यान दिने कुराहरू भयो। त्यसपछि उनको हुन त उसको इच्छा थियो, छोराले मन्दिर बनायो सुलेमानले। त्यसपछि तर गीतका कुराहरूमा, आराधनामा, परमेश्वरलाई लगातार त्यो शास्त्रहरू पढ्ने कुराहरूमा जोड दिने काम चाहिँ उसले सुधारवादी राजाको रूपमा चाहिँ काम गरेको पाइन्छ दाउदकोमा। त्यसपछि सुलेमान छ, अनि त छोरा, अर्को छोरा, उनले पनि 40 वर्ष राज्य गरेको छ, 40 वर्ष।
छोरा सुलेमान राज्य अभिषेक भयो उनको शासनकाल कस्तो रह्यो बाइबलमा?
सामान्य रूपमा अब उनको शासनको समयमा चाहिँ अब साउलको बेलामा चाहिँ युद्ध शान्त भयो भनेपछि विनाश आक्रमणका कुराहरूबाट बचेको छ र सस्टेन गर्ने ट्याक्सका कुराहरू, विभिन्न कुराहरू भयो। त्यसपछि दाउदकोमा चाहिँ आराधना इन्टरनल्ली बिल्डअप गर्ने कुरा भयो। त्यसपछि सुलेमानकोमा चाहिँ मन्दिर बन्यो, धार्मिक तौरले सुधारको कुराकानी हो त्यो। त्यसपछि फरेन पोलिसीका कुराहरूमा विदेशसँगको सम्झौता सम्बन्ध कुराहरू, बिजनेस बढ्यो इजरायलको, उसले सुन चाँदीहरूको ठुल्ठुलो चिजहरूको आयात निर्यातका कुराहरू, साहित्य सृजनाका कुराहरूको क्षेत्रमा बढ्यो।
सम्बन्ध
सुलेमान जस्तै इजरायलको साहित्यमा पनि कुराकानी गऱ्यौँ भने दाउदले चाहिँ गीतहरू मात्रै लेखेको हामी पाउँछौँ, तर सुलेमानले द्वारा परमेश्वरले त तीन तीनवटा चिजहरू दिनुभएको छ नि, हितोपदेश, श्रेष्ठ गीत र उपदेशक। त्यो कारणले गर्दाखेरि साहित्य सृजनामा पनि एकदमै बुम भएको इजरायलीहरूले त्यो मानिलिन्छन्। त्यसैले दार्शनिक सुलेमान त दार्शनिक पनि थियो होइन, त्यसैले दर्शनको क्षेत्रमा, एउटा बिजनेसको क्षेत्रमा बढ्नुपर्छ भन्ने कुरा चाहिँ अहिलेको जति पनि संसारमा टप लेभलका बिजनेसम्यानहरू छन् नि, त्यो यहुदीहरू, तिनले चाहिँ तिनको श्रेय चाहिँ तिनलाई दिन्छ क्या, सुलेमानलाई, किनभने बिजनेसको कुरा मल्टी गिफ्टेड मान्छे हो त्यो। त्यसैले कृषिको क्षेत्रमा विभिन्न विधामा उनले देशलाई राम्रो गरेको। अनि त्यसपछि अब सुलेमानको समयपछि चाहिँ अलिकति बिस्तारै देश दुई टुक्रामा भएको, पूर्वी र पश्चिम, त्यो इजरायलको यहुदा कुल र इजरायल भनेर दुईटा भयो र कसैले यहाँ राज्य गर्ने यहाँ गर्ने भन्ने कुराहरू भयो बिस्तारै। अनि त्यसपछि अन्य अरू राजाहरू पनि हामी देख्छौँ। त्यसैले बाइबल अनुसार चाहिँ परमेश्वरले राजाहरूलाई नियुक्त गर्नुभयो, छान्नुभयो, र तिनीहरूले राम्रो पनि गरेको छ, नराम्रो पनि गरेको छ।
परमेश्वरले अगमवक्ताद्वारा, इतिहास त्यस्तो छ होइन, अगमवक्ताद्वारा चाहिँ राजा नियुक्ति गर्नुभयो।
हो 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 हो। अगमवक्ता भनेर भन्दाखेरि परमेश्वरको मन र हृदयमा भएको सन्देश बोल्ने मान्छे, जसले ओके भन्नाले
त्यो कसरी पहिचान हुन्थ्यो त्यतिखेर त्यो अगमवक्ता कि जाऊ तिमीले राजा अभिषेक गर भनेर जो परमेश्वरले भन्नुहुन्थ्यो नि।
ओके हो, त्यो चाहिँ रोचक कुरा। बाइबलमा तपाईँले हेर्नुभयो भने परमेश्वर इजरायलीहरूले अगमवक्ता, चाहे मोसा पनि अगमवक्ता हो, सामुएल अगमवक्ता हो, उसकोमा विशेष क्षमता के हुन्थ्यो, परमेश्वरले उसलाई चुन्नु भएको थियो। यर्मियाकै पुस्तकलाई एक अध्यायलाई लिने हो भने मैले तँलाई आमाको गर्भमा रोजेको छु जाति जातिहरूको बिचमा अगमवक्ता हुनलाई। त्यसैले उसकोमा परमेश्वरको मन र हृदयलाई बुझ्न सक्ने क्षमता, परमेश्वरको आवाजलाई सुन्न सक्ने क्षमता, इन्ट्युसन पनि भनौँ त्यसलाई, स्पिरिचुअल एउटा नलेज, स्पेसल परमेश्वरको रोजाइ हुन्थ्यो र उसलाई थाहा हुन्थ्यो मैले कसलाई गर्ने, परमेश्वरले फलानु व्यक्तिलाई फलानुलाई गर भनेर भन्नुहुन्थ्यो र त्यो अनुसार त्यो अगुवाईमा उसले गर्थ्यो। र सारा इजरायलीहरूले परमेश्वरको ईश्वरत्व, त्यो थियोक्रेटिक गभर्मेन्टलाई त्यसरी पनि स्वीकार गरिरहेको थियो। त्यसैले उनले राजा चाहनेको व्यक्तिहरूलाई इजरायलले पछि औपचारिक सभा गरेर ल फलानु राजा, सुरुमा अभिषेक गर्ने काम हुन्थ्यो, तर त्यही बेलामा ऊ राजा घोषणा हुँदैन थियो। जस्तै राजा दाउद ऊ गोठालो हुँदै गर्दाखेरि उसलाई अभिषेकको आशिषको अभिषेकको प्रार्थना गरेको छ, तर 14 वर्षपछि ऊ औपचारिक रूपमा सबैले एउटा औपचारिक सभा राखेर 14 वर्षपछि मात्र उसलाई राजा भनेर घोषणा गरेको छ, तर 14 वर्ष अगाडि नै पहिला भइरहेको थियो। साउलको सवालमा पनि ऊ औपचारिक रूपमा राजा हुनुभन्दा अगाडि नै उसलाई अभिषेक गरिसकेको छ, त इजरायलको राजा भनेर अगमवक्ताले भनिसकेको छ। त्यसैले कहिलेकाहीँ अभिषेकको घोषणा गर्नु, अगमबाणिक शब्द बोल्ने समय र औपचारिक नियुक्ति हुने समय फरक कुरा हो। जुन बेलामा बोलिन्छ त्यही बेलामा भएको केसेसहरू देखिँदैन, कहिलेकाहीँ दुइटै पनि हुनसक्छ।
बाइबलमा अघि तपाईँले भनेअनुसार चाहिँ 42 43वटा, राइट, 42जना राजा र एकजना भनेको रानी
एकजना छोरी मान्छे रानी सहित गरेर हो।
गरेर 43।
इजरायली समाजमा भनौँ न, यहुदा र इजरायल दुईटा कोही कुल गरेर त्यति पुग्छ।
1052 बिसीदेखि 586 बिसीमा उनीहरूले राज्य गरेको इतिहास छ होइन, त्यो समय अवधिमा।
हो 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 हजुर।
त त्यसलाई आधार मान्ने हो भने त्यतिखेर परमेश्वरले जसलाई जसलाई राजा नियुक्ति गर्नुभयो, हामीले पहिलो राजा साउललाई देख्यौँ 40 वर्ष, त्यस पछाडि राजा दाउद 40 वर्ष शासन गरे तिनले अघि हामीले सुन्यौँ, त्यसै गरी उनका छोरा सलोमनले 40 वर्ष, त्यसपछि अन्य राजाहरू थुप्रै राजाहरू 40 42 43वटा।
हो।
उनीहरूको शासन व्यवस्था हेर्दाखेरि कुन चाहिँ अलि सफल भएको मान्न सकिन्छ त्यतिखेर? त्यतिखेर प्रजातन्त्रको कुरा हुन्थ्यो कि हुँदैन? यसलाई मान्न सकिन्छ कि मान्न सकिन्न?
अब यसो भनौँ न, मान्छेको प्रजातन्त्र भनेर भन्दाखेरि जनताको हक हित अधिकारको कुराकानी गर्ने। जस्तै दाउद राजाकै कुराकानी गरौँ न। दाउद राजा उसले किङसिप चलाइराखे तापनि ऊ प्रजाको निम्ति सरोकार वास्ता गर्ने मान्छे चाहिँ थियो। जस्तै सानो उदाहरण, बाइबलमै एउटा घटना छ, युद्धको चरण भइराखेको छ अनि दाउदले के सम्झ्यो भने ऊ त्यहाँको चिसो पानी खान पायो भने कस्तो राम्रो हुन्थ्यो भनेर भनेको छ। बोलेको मात्रै छ, तर उसको आर्मीहरू गएर साँच्चै नै त्यो ठाउँको चिसो पानी लिएर आयो। तर त्यो जानुको निम्ति यी सेनाहरू मर्न पनि सक्थ्यो, किनभने त्यहाँ त शत्रुको अखडा हो नि त। एम्बुस, अहिले शब्द भन्यो भने एम्बुसको एरिया छ। त्यस्तो डेन्जरस ठाउँमा पुगेर तिनीहरूले चिसो पानी ल्यायो र राजालाई भने, ए राजा दाउद, तपाईँको निम्ति ल्याइदिएका छौँ। दाउदले खान मानेन। तिमीहरूले मेरो निम्ति ज्यानको बाजी लगाएर यो लिएर आयो, तिमीहरूको रगत पिएको जस्तै हुनसक्छ वा त्यस्तै उसले त्यसलाई स्पेल गर्यो। अब भनेपछि उसले अर्कालाई शोषण गर्ने काम झट्टै गरे देखिँदैन। बिग पिक्चरमा केही पतन छ उसको, केही कमजोरी सानोतिनो छ, तर बिग पिक्चरमा ऊ चाहिँ जनताको निम्ति वास्ता फिक्री गर्ने। त्यस्तै गरिकन उनकै छोरा सुलेमानले त सम्पत्ति चाहन्छस् कि के चाहन्छस् भन्दाखेरि परमेश्वर मलाई तपाईँको जनतालाई प्रजालाई शासन गर्ने बुद्धि दिनुहोस् भने बुद्धि मागेको छ।
सलोमन।
सम्पत्ति माग्न सक्थ्यो नि सोलोमनले। भनेपछि उनीहरूको हृदय चाहिँ जनताको निम्ति देखिन्छ, माया, वास्ता, फिक्री, र तिनीहरूलाई परमेश्वरमा हेर, परमेश्वरलाई महिमा दियो। दाउद आफैले पनि गीत गाउँथ्यो, भजन गाउँथ्यो, परमेश्वरको महिमा गर्थ्यो, परमेश्वरको निम्ति एउटा रिफर्मेसन, धार्मिक तपाईँले एउटा सोचाइ। त्यसैले म तिमीहरूको राजा हुँ, तर मेरो माथि पनि राजा हुनुहुन्छ, त्यसैले उहाँलाई महिमा देऊ, उहाँको प्रशंसा गर, उहाँको निम्ति तिमीहरूले मन्दिर बनाऊ। धार्मिक सुधारको कुरा राजाहरूले आह्वान गरेका छ नि। त्यसैले विभिन्न व्यक्तिहरूको जस्तै आशालाई अर्को सुधारवादी राजा मानिन्छ इजरायल देशमा, हिजकिया पनि राम्रो राजाको रूपमा लिइन्छ। कोही व्यक्तिहरू चाहिँ एकदमै व्यभिचारी दुष्ट थियो, तिनीहरूले मूर्ति पूजाका कुराहरूलाई लिएर आयो। साउलको पनि एउटा कमजोरीपना
कति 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 राजाहरूको त उनीहरू अघि तपाईँले भने जस्तै होइन, नैतिक रूपमा पतन भएर उनीहरूको समाप्त भएको छ नि त होइन, फेलियर भयो नि त उनीहरू।
अवश्य पनि। अब हुन त फेरि यस्तो पनि हो, अब राजा दाउदलाई नै हामीले के भन्न सक्छौँ भने राजा दाउद 40 वर्ष राज्य गर्यो, तैपनि उनको एउटा कथा चाहिँ बाइबलमा छ, बेतसेबासँगको दुःखको एउटा चिज।
बेथसेबासँग उनको
कहिलेकाहीँ मात लाग्छ मान्छेलाई होइन, धेरै आशिष भएपछि, भौतिक आशिष भएपछि उसले गति छाड्न सक्छ, त्यसैले त्यो चाहिँ गर्नु हुँदैन है, त्यस्तो चाहिँ हुनु हुँदैन भन्ने एउटा कुरा। अनि त्यसैबाट नै उसको परिवारमा झगडा तनावका कुराहरू भयो र त्यही पापले पाप जन्माउँछ भन्छ नि त। त्यो सिद्धान्त उनले पाप गरेको कारणले गर्दाखेरि त्यो उनको छोराछोरीहरूमा पनि सर्या देखिन्छ। उसले कूटनीतिक बलात्कार गरेको थियो बेतसेबालाई। मैले कूटनीतिक बलात्कार भने त्यो बलात्कार नै हो, तर कूटनीतिक बलात्कार। तर उनकै आफ्नै छोराले पनि अर्को एकजनालाई बलात्कारै गरेको छ।
सलोमनले
होइन, सोलोमनले होइन, अम्मोन कि के एउटा छोरा छ। सोलोमन चाहिँ त्यस्तो छैन, उसले त विवाह गरेन, रोमान्टिक टाइपको मान्छे, उसले बिहा गरेर लिएर आएको छ, धेरै लिएर आएको छ। उनको फेरि उसको 700 भन्दा बढी श्रीमतीहरू लिएर आयो उसले होइन।
700
त्यसैले ऊ चाहिँ अलिकति रोमाञ्चक। अब हुन त दाउद पनि स्त्री प्रेमी थियो, अलिकति कडाई शब्द प्रयोग गरिदिउँ, कहिलेकाहीँ राजाहरू स्त्री लम्पट हुने सम्भावना चाहिँ हुन्छ। दाउदमा त्यो अलिकति कुरा देखिन्छ, सुलेमानमा झन् बढी देखिन्छ होइन, 700-700 जना श्रीमती ल्याउने। यही कुरा नै उसले विभिन्न देशका महिलाहरूलाई बिहा गर्थ्यो क्या। यो एकदमै रोमान्टिक मान्छे हो त्यो। भनेपछि आफ्नो रोमान्टिक लाइफलाई, फिलिङलाई डिसिप्लिन गर्न जानेन तिनीहरूले। दाउदले पनि जानेन, ऊ र उसको छोराले पनि जानेन, जस्तो बाउ उस्तै छोरा भने जस्तै भयो अरे। त्यसैले डिसिप्लिन पनि गर्न जान्नुपर्छ र कहिलेकाहीँ दिमागले काम गर्दैन, त्यही कारणले गर्दाखेरि राजाहरूलाई सल्लाहकार चाहिन्छ। र इजरायलमा मलाई मनपर्ने एउटा सुन्दर पक्ष अघि तपाईँले उठाउनु भएको, इजरायलमा चाहिँ जहिले पनि परमेश्वरको चाहना के थियो भने चेक एन्ड ब्यालेन्स थियो। इजरायलमा तीनवटा शक्तिले काम गर्थ्यो त्यो शासन देशलाई चलाउनुको निम्ति। एउटा राजा, राजाले गल्ती गर्यो भने अगमवक्ताले आएर ओइ खबरदार, तैँले पाप गरिस्, पश्चाताप गर, ठिक भएन भनेर उसकोमा अधिकार थियो, बोल्ने अधिकार थियो। त्यसैले अगमवक्ताको चेक एन्ड ब्यालेन्स। त्यसपछि त्यो पुजारीले आफ्नो काम गर्थ्यो, पुजारीहरूले आफ्नो सिस्टमहरू चलाउने। त्यही कुराबाट नै संसारमा तीनवटा, अघि तपाईँले भन्नुभयो नि, संसार सरकार चलाउनुको निम्ति तीनवटा शक्तिहरू छ नि, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका।
कार्यपालिका, व्यवस्थापिका,
यो त बाइबलबाट आएको मोडेल हो। बेलायतलाई प्रजातन्त्रको जननी भनेर भनिन्छ भने बेलायत त बाइबलबाट प्रभावित हो। उनले त्यहाँ देख्यो ए यो पनि हुनुपर्छ, तिनीहरूकोमा त्यो चेक एन्ड ब्यालेन्स छ। अनि तर नेपालको दुर्भाग्य चाहिँ अहिलेको अवस्थामा, ल राजा छैन भनौँ, अहिलेको अवस्थामा अहिलेको सरकार जो मन्त्रीमण्डलमा हुन्छ त्यो नै राजा बन्ने प्रयास गरेको छ। नाम राजा होइन तर छोटे राजा दर्जनौँ भए। एउटा राजालाई फालियो तर दर्जनौँ राजा भयो। त्यसले पोलिटिकल प्रशासन मात्र होइन, प्रशासन पनि त्यसले क्याप्चर गरिदियो। नेपाली शब्दमा चाहिँ टिके सांसद, टिके मन्त्री, टिके के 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 भन्छ नि, हरेक हाकिमहरू, प्रशासकहरू, टियुमा पनि, त्यस्तो शिक्षालयमा पनि, विश्वविद्यालयहरूमा पनि टिकेवाला, जसको योग्यता छैन, जसले च चा चु गर्यो नि, त्यस्ता मान्छेहरू अवश्य पनि टिकेहरू
मन्त्री, प्रशासकहरू, विश्वविद्यालयहरूमा, राष्ट्रिय सभामा हेर्नुहोस् न, निर्वाचन हारेका सांसदहरूलाई अर्कै बाटो झ्यालबाट भित्र प्रवेश गराएर अहिले राष्ट्रिय सभाका सांसद भएको छन्।
हारेकाहरूलाई यो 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 तितो यथार्थ पनि यहाँ छ।
ओके, नेपालमा 2072 सालमा संविधान आइसके पछाडि संविधान त देश राज संस्था विहीन, संविधानमा राज संस्थाको कहीँ स्थान छैन।
छैन छैन।
अहिले राजाले आफ्नो स्पेस खोजिराखेका छन्, देश बचाउनु पर्यो, मलाई साथ दिनुहोस्, म देश बचाउँछु भन्नुभएको छ। यही परिप्रेक्ष्यमा जसरी हामीले बाइबलको राजाहरूको कुरा गऱ्यौँ, कसरी सफल भए र कसरी विफल भए भन्ने कुरा चर्चा गऱ्यौँ। 40 42वटा 42 43वटा राजाहरूले शासन गरेको यहुदा र इजरायलमा शासन गरेको इतिहास छ, बाइबलमा लेखिएको छ। यसलाई अहिलेको कन्टेक्समा हेर्दाखेरि नेपालमा त्यो बिब्लिकल छ कि छैन? देशमा फेरि राजा आउनु, लोकतन्त्र गणतन्त्रलाई भत्काउनु अथवा यसलाई संविधान त अब उनीहरूले यसरी व्याख्या भनिराखेका छन्, राजा बिउताउनु पर्यो, राज संस्था सहितको राजा चाहियो भनेर सडकमा सदनमा यो आवाज उठिराखेको छ। यो कत्तिको बिब्लिकल हुन्छ, बाइबलीय हुन्छ?
अब यसलाई यसो भनौँ न, बिब्लिकल हुने नहुने भन्ने कुरा बाइबलमा त राजाको अस्तित्व छ होइन। हामीले 43वटा राजा र एउटा रानी सहित गर्दाखेरि 43 भनेर कुराकानी गऱ्यौँ। बाइबलले राजालाई सपोर्ट गर्छ, राजाको चिज राजालाई देऊ होइन त, मानिसको कुरा मानिसलाई देऊ, परमेश्वरको कुरा परमेश्वरलाई देऊ, राजाको चिज राजालाई देऊ भन्ने कुरा गर्दाखेरि अधिकारहरू परमेश्वरबाट आउँछ भन्ने कुरा भयो। र फेरि परमेश्वरले जनचाहना अनुसार राजा तय गरिदिनु भएको हो। हामीले सुरुको राजा त्यो सुरुमा त्यसरी भयो र पछि चाहिँ त्यो परिवारमा जाने कुरा पनि भयो।
त्यतिखेरको कन्टेक्स्टमा
अब त्यस्तै गरिकन जनताले चाह्यो भने समयको माग अनुसार हुनुपर्छ जे कुरा पनि। जस्तै राणा शासन जनता र राजाले मन पराएन, फालिदियो, त्यसपछि पञ्चायत फाल्यो, जनताले फाल्यो।
पञ्चायत फाल्यो 30 वर्ष।
त्यसपछि अब यही जनतालाई अब यो गणतन्त्र आयो, मलाई मन परेन भन्यो भने मानव अधिकारको एङ्गलबाट जनताले त्यो ल्याउँछु भन्न पनि पाउनुपर्छ। संविधानमा लेखोस् नलेखोस्, संविधान कसले बनायो?
होइन, संविधानमा त के जनता नै सार्वभौम भनेको छ नि त, होइन?
मान्छेले बनाएको हो नि, भनेको छ नि। त्यो कारणले गर्दाखेरि जनताकोमा अधिकार छ, हो, राख्ने छ।
जनतामा त्यो अधिकार छ नि त, राजा फाल्ने राजा ल्याउने त्यो अधिकार त जनतामा छ नि, संविधान त
त्यसैले त्यसलाई मानव अधिकारको रूपमा पनि लिन सकिन्छ। जनता, किन संविधानले नै भनेको छ नि त, जनता नै सार्वभौम हो भनेपछि उसले चाह्यो भने गर्न सक्छ, त्यसले ढोका खोलिदियो।
सर्वोपरि।
र राजाले, पूर्व राजा भनौँ न, ज्ञानेन्द्रले देशको माया गरेर वक्तव्य दिनु पनि उनको मानव अधिकार त हो नि, त्यो गर्न पाउँछ क्या।
अहिले लोकतन्त्र गणतन्त्रमा त त्यो नौलो कुरा भएन, बोल्न पाउनको लागि, लेख्न पाउनको लागि, वाक स्वतन्त्रताको लागि नि गणतन्त्रको लोकतन्त्र आयो नि।
तर अहिलेको गणतन्त्रवादीहरूले उनले बोल्दैमा पनि विरोध गरेको छ क्या, बोल्दैमा पनि उनीहरूलाई एकदमै आछु आछु सिस्नो पानी लगा जस्तो भएको छ। किन डराउने? नबिराउनु, नडराउनु। यदि उनीहरूले राम्रो गरिराखेको छ भने त उनीहरूको सत्ता त रहिरहन सक्छ नि। तर जग जाहेर छ, जग जाहेर छ,
तर जनता त आहत भयो नि है, जनता त निराश छ नि त। यो 17-18 वर्ष लोकतन्त्र गणतन्त्र आइसके पछाडि जनताहरूले देखे नि त नेताहरूको डेलिभरी कस्तो भयो भन्ने कुरा जनताले प्रत्यक्ष महसुस गरे।
देखिया छ नि, देखिया छ नि। अब ना अवश्य पनि, अवश्य पनि नेपालमा टप लेभलको उसमा पुगिरहेछ होइन, हरेक क्षेत्रमा कुनै पनि चोखो छैन होइन।
भ्रष्टाचारको हेर्नुहोस्, अहिले भ्रष्टाचार नेपाल चाहिँ ग्रे लिस्टमा पुगिसक्यो, अब केही समय पछाडि ब्ल्याक लिस्टमा पर्यो।
अब ब्ल्याक लिस्टमा इन्टरनेसनली हुनेवाला छ, इकोनोमी डामाडोल हुने अवस्था छ। कसले गर्दाखेरि अझै जो इन्टरनेसनली घोषणा हुनेवाला छ एउटा चिज, त्यसले गर्दाखेरि नेपाल खत्तम हुने अवस्था देखिन्छ।
होइन, डामाडोल त भइसक्यो नि, भइसकेको छ नि त्यो त।
त्यसैले श्रीलङ्काको जस्तै अवस्था नआउला भन्ने बेर छैन नेपालमा। भनेपछि त्यो कसले गरेको छ भन्दा गणतन्त्र बनाउँदा मान्छेहरूले गरे हो नि। अब मैले मेरो आफ्नो विचारमा हेर्दाखेरि चाहे जोसुकै
होइन, श्रीलङ्काको सिनारियो पिक्चर र नेपालको पिक्चर फरक छ। श्रीलङ्कामा हेर्ने हो भने राजपक्षेहरूले, उनीहरूका नातेदारहरूले, उनका भारदारहरूले सयौँ कति वर्षदेखि उनीहरूले शासन संस्था चलाइराखेका थिए। अन्तत जनताहरू जागेर उनीहरूलाई देशै छोडेर भाग्नुपर्ने अवस्था सिर्जना भयो। बङ्गलादेशमा पछिल्लो समय धेरै भएको छैन। शेख हसिना प्रधानमन्त्री भइसके पछाडि उनको लामो समयदेखि उनले सत्ता सम्हालिराखेका थिएन, तर जनतालाई त्यो मन परेको थिएन। पछि कोटाकै विषयलाई लिएर विद्यार्थीहरूबाट विरोध भयो, अन्तत देशै छोड्नुपर्ने अवस्था भयो।
अब हो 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 भनेपछि उनीहरूले कम्तीमा नि लामो समय
अहिले पनि भारतमा शरण लिएर बसिराखेका छिन्। उनी प्रजातन्त्र पनि त बङ्गलादेशमा टिक्न सकेन नि त, गणतन्त्र पनि, डेमोक्रेसी पनि।
हो, लामो समय तिनीहरूले रुल गरे तापनि त्यसमा सन्तुष्ट हुन सकेन र हाम्रो चाहिँ 17-18 वर्षकै अवधिमा जनताहरू नफरतमा गइसक्यो क्या, यो नेताहरू चाहिँदैन भन्ने अवस्थामा गइदियो। दुःखको कुरा उनीहरूले राम्रो काम गर्न सकेन, देखाउन सकेन।
यसमा चाहिँ मेरो आफ्नो कुरा, जस्तो अब 84मा अर्को निर्वाचन हुन्छ, निर्वाचनमा फेरि तिनै नेताहरू सडक के अरे गाउँमा जान्छन्, आफ्नो क्षेत्रमा जान्छन्, भोट माग्छन् जनताहरूलाई।
हो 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 र नेपालीहरूको दुःखको कुरा
तिनै जनताहरूले तिनै नेताहरूलाई भोट दिन्छन् र फेरि संसदमा पुर्याउँछन्।
हो
अनि तिनै नेताहरूले फेरि तिनै जनताहरूले फेरि गाली गर्छन्, तिनै नेताहरूले डेलिभरी दिन सक्दैनन्।
हो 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 हो
भ्रष्टाचार झन्झन बढ्यो। पहिले सिंहदरबारमा मात्र थियो भ्रष्टाचार, अहिले भ्रष्टाचार गाउँ गाउँमा पस्यो।
हो हो गाउँ गाउँमा गयो।
भनेपछि जनताले चाहेको त्यो थिएन नि त, तर भ्रष्टाचार व्याप्त भयो, अत्याचार अन्याय बढ्यो।
हो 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 हो।
अब यिनीहरूबाट डेलिभरी हुन सक्दैन भन्ने कुरा जनताले अब अहिले बुझिसके, अब हाम्रो आशा छैन भनेर भनिसके। तर पनि गणतन्त्रको पक्षमा चाहिँ त्यतिकै आवाज उठिरहेको होइन, गणतन्त्रको विकल्प नै गणतन्त्र हो, राजतन्त्र होइन भनेर भनिराखेका छन् नि।
अब बहुमतमा चाहिँ के हुन्छ भने बहुमतले जसलाई चुन्यो त्यही नै नेता हुने र बहुमतमा जनता जस्तो छ त्यस्तै नेता हुने र नेता जस्तो छ जनता त्यस्तै हुने, किनभने त्यही माहौलबाट आएको। हालसालैको विद्यार्थीहरूको झगडालाई हेर्नुहोस् न, त्यही झगडा गर्ने, आपसमा झगडा गर्ने मान्छे, कारमाट गर्ने मान्छेहरूमा नै पछि नेता हुने हो नि।
सोभिको निर्वाचन आज मात्रै सम्पन्न भयो,
हाम्रोमा भाष्य नै के भयो भने झगडा गरेको, तोडफोड गरेको, जेल परेको, कसरी जेल पर्यो मतलब छैन, जेल परेको भयो भने पुग्यो, होइन होइन, तोडफोड हुल दर्दङ्गा गरेको, त्यसको पोस्टर चाहिँ ठोकेको,
चैत्र 5-6 गते। तोडफोड गरेको, हुलदङ्गा गरेको, टायर जलाएको होइन, घरहरू ठोकेको, जलाएको, अनि त्यस्तै मान्छेहरू नेता हुन्छन् भविष्यमा।
उसले राम्रो कुरा समाजलाई केही कुरा दिएको, विचार दिएको, के सागर ढकाल कि जस्ता मान्छेहरू समाजले मन पराउँदैन? सागर ढकाल होइन त पश्चिम, सुदूरपश्चिममा
ओहो, रणेन्द्र देउबाको क्षेत्रमा गएर उनी लडे, निर्वाचन लडे।
यो त। अनि त्यस्तो मान्छेहरूलाई मान्छेले मन पराएन। जाँड खान दिने, भात खान दिने, पेट्रोल हालिदिने, त्यसैमा जिन्दाबाद र मुर्दाबाद गरिदिइहाल्छ।
निर्वाचन पाएका अब 2500 2000मा आफ्नो मत बेच्ने,
हामी दाल भातमा, यो मासु भातमा पल्केका मान्छेहरू भयौँ नेपालीहरू, मत बेच्ने।
मत बेच्ने अनि तिनै नेताहरूलाई सदनमा पठाउने,
अनि नेपाली जनता हुनुभन्दा पनि तिनीहरू दलको कार्यकर्ता बन्यो कोही दाल भातमा।
दाल भातमा आफ्नो मत बेच्ने।
त्यो त्यसले गर्दाखेरि चाहिँ अब नयाँ क्रान्ति चाहिँ हुनुपर्छ।
एकैछिन अब यो चाहिँ अब समसामयिक देशको राजनीतिक परिवेश अवस्थाको बारेमा हामीले कुरा ल्याउँदैछौँ होइन, त्यो अझै अझै पछाडितिर जाऊँ। जस्तो अहिले राज संस्थालाई बिउताउनुपर्छ भनेर सडकमा पनि आवाज बुलन्द भइराखेको छ। केही दिन अगाडि रघुजी पन्त र नेकपा एमालेका समानुपातिक सांसद रघुजी पन्त, राप्रपाका प्रवक्ता ज्ञानेन्द्र साई बीच चर्काचर्की, दोहोरो चर्काचर्की, झनै कुटाकुट भयो उनीहरूको, त ममसम्म तिमीसम्म जस्तो चल्यो। सोसियल मिडियामा जताततै त्यो भिडियो भाइरल भएको छ।
हो,
र सडकमा पनि अहिले यो चैत्र 15 गते एक पक्षले हाम्रो दुर्गा प्रसाईजी जो अभियन्ता हुनुहुन्छ, राज संस्था पक्षधर हुनुहुन्छ उहाँ, मै हो, मैले नै यो एजेन्डा ल्याएको भनेर उनले वकालत गरिराखेका छन् र उनले पनि एउटा जनप्रदर्शन गर्दैछन्।
तात्या छ।
त्यस पछाडि समाजवादी मोर्चा समूहका केही नेताहरूले पनि, राष्ट्रिय दलका दलहरूले समावेश भएर उनीहरूले पनि आफ्नो जनप्रदर्शन गर्ने तयारीमा जोडिराखेका छन्। यस्तो अवस्थामा वास्तवमा तपाईँको एउटा स्पष्ट विचार, तपाईँ बाइबल टिचर पनि हुनुहुन्छ, नेपालको राजनीतिलाई र बाइबलको राजनीति, यो मोनार्की विषयमा तपाईँ राम्रो जानकार हुनुहुन्छ। वास्तवमा कसको पक्षमा तपाईँ हुनुहुन्छ अथवा नेपालका क्रिस्चियनहरू कसको पक्षमा हुनुपर्छ? यहाँ त 20-25 लाख नेपालमा क्रिस्चियनहरू छन् भन्ने गरिन्छ, अझ कतिले त 50 लाख भन्छन्।
अब ओके, मैले चाहिँ नेपाली इसाईहरूको पक्षबाट चाहिँ भन्न सक्दिनँ, तर सुखदेव गिरीको रूपमा चाहिँ मैले भन्न सक्छु।
होइन, केही साइकोलोजी त उनीहरूको बुझ्नु भएको छ नि त तपाईँले, के चाहन्छन् नेपाली जनता, क्रिस्चियनहरू, राजतन्त्र, राज संस्था?
ओके ओके, अब नेपाली इसाईहरूको चाहना के हो भने जोसुकै आओस्, it does not matter, जोसुकै आओस्, राजा आओस् वा गणतन्त्रको जस्तै भइराखेको, तर व्यवहारिक तपाईँले हेर्नु हो भने राजा हुँदाखेरि हामी शान्तिसँग यात्रा गर्न सक्थ्यौँ पहिला, तितो यथार्थ।
किनबेचको अधिकार थियो, मान्छेहरू सुरक्षित थिए, सम्पत्तिको अधिकारका कुराहरू प्रशस्त थियो, कसैले हेरिरहेछ देशलाई माया गर्छ भनेर त्यो प्रकारको प्रत्याभूति थियो भने अहिले गणतन्त्र भन्ने यो कुरा आएपछि मान्छेहरू ठुलो स्केलमा विदेश जान थाल्यो, किनभने शिक्षित जमातहरू देश छोड्दै जान थाल्यो, होपलेस देख्यो, ए जुन जोगी आए पनि कानै चिरेको हो, एउटा राजा गयो तर दर्जनौँ राजा आयो यहाँ, त्यसैले यहाँ सुरक्षित छैन भन्ने सोचाइ मनोविज्ञान जनतामा भएपछि मान्छे गयो। र इसाईहरूले त शान्ति चाहन्छ, जोसुकै आए पनि हामीलाई धार्मिक अधिकार चाहियो। इसाईहरूले भन्ने कुरा त हामीलाई पूजापाठ, हाम्रो अभ्यास, धार्मिक सहिष्णुताका कुराहरू धार्मिक अभ्यास गर्न पाउनु पर्यो भन्ने कुरा चाहेको हो, होइन?
धार्मिक स्वतन्त्रता
अनि त्यो कारणले गर्दाखेरि उनीहरूले आफ्नो आस्थालाई अभ्यास मजाले गर्न पाउन् र देशको पक्षमा यहीँ पनि सुरक्षित तपाईँहरूले जीवन जिउन सकोस् भन्ने कुरा हो। अलिकति केही धार्मिक अभियन्ता हिन्दू साथीहरू हुनुहुन्छ, उनीहरूले चाहिँ फेनाटिकल विचार ल्याएर नेपाल राष्ट्र चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ, त्यसैले राजा आएपछि हिन्दू राष्ट्र हुन्छ, त्यसैले इसाईलाई खतरा हुन्छ भन्ने कुरा पनि गर्छ। मेरो व्यक्तिगत विचारमा त्यस्तो लाग्दैन।
होइन, उनीहरूको मेन एजेन्डा मध्येको पहिलो एजेन्डा नै यही हो। राज संस्था आउन बित्तिकै संविधान त देश हिन्दू अधिराज्य, not only Hindu राष्ट्र तर हिन्दू अधिराज्य राजासहितको
नेपाललाई हिन्दू राष्ट्र बनाउने, हिन्दू अधिराज्य अब गरिहाल्यो भने पनि
संविधानमै राजतन्त्र चाहिन्छ भनेर, तर हिन्दू अधिराज्य घोषणा हुनुपर्छ भनेर उनीहरूको यसमा एकदमै चर्को आवाज उठिराखेको छ। हामी चैत्रको आज 6 गते बेलुकी आज तपाईँसँग यो संवाद गर्दैछौँ। 2000
चैत महिना फेरि हुरी बतास र आन्दोलनको समय हो नेपालको इतिहासमा।
चैत्र 7 गते यो अनियर हुन्छ, पब्लिस हुन्छ यो इन्टरभ्यू। यदि यो देशमा अहिले सडक र सदनमा त्यो राजतन्त्र पक्षधरहरूले जे वकालत गरिराखेका छन् राजतन्त्र बिउताउनुपर्छ भनेर, यदि त्यो आएको खण्डमा त्यो जनप्रदर्शनले होइन अब मोनार्की नै चाहिन्छ, राजा ज्ञानेन्द्रलाई पुनः ल्याउनुपर्छ, राजतन्त्र बिउताउनुपर्छ भनेर त्यो पक्षमा जनताहरू सडकमा ओर्लियो भने, हिन्दू अधिराज्य नेपाल घोषणा भयो भने क्रिस्चियनहरूलाई नेपालमा त हजारौँको सङ्ख्या, 15,000 जति चर्चहरू छन्, 50 लाखको सङ्ख्यामा क्रिस्चियनहरू छन् भन्ने गरिन्छ। उनीहरूलाई कस्तो असर पर्छ यसले? फाइदा बेफाइदा के हुन्छ धार्मिक स्वतन्त्रताको सवालमा?
मलाई के लाग्छ भने हिन्दू फेनाटिकल विचार भएका मान्छेहरूले हिन्दू धर्मलाई प्रयोग गरेर पनि राजालाई ल हिन्दू अधिराज्य बनाउने भनेर भन्न गर्ला र उनीहरूले गर्यो भने पनि मलाई लाग्छ राजाले त्यो फेनाटिकल मान्छेहरूको विचारलाई लिएर क्रिस्चियनहरूलाई दुःख दिने, दबाब दिने काम गर्छ जस्तो मलाई लाग्दैन।
अहिलेको जस्तो लोकतन्त्र गणतन्त्र जे भएको छ त्यो हुँदैन। त्यसो भए लोकतन्त्र गणतन्त्र आइसके पछाडि जसरी क्रिस्चियनहरूमाथि धरकपट भयो नि, अहिले पनि त खुल्लम खुल्ला रूपमा प्रचार गर्न पाइने, सार्वजनिक स्थलमा कार्यक्रम गर्न पाउने, समाजको काम, मिसनको काम गर्न पाउने त त्यति छैन नि, छैन नि।
हो हो हो, मलाई लाग्छ त्यस्तो हुँदैन। हो, रोकिया छ नि गणतन्त्रमा, झन् रोकिया छ नि।
अनुमति लिनुपर्छ।
हो,
46 साल 47 साल पछाडि त त्यस्तो अवस्था थिएन नि त।
अबको ज्ञानेन्द्र, नामै ज्ञानेन्द्र, उनको ज्ञानको सहित आउँछ, आयो भने उसले दुःख दिँदैन।
तर ज्ञानेन्द्र चाहिँ ज्ञान नभएको ज्ञानेन्द्र भन्छन् नि त। मैले भने होइन, यो मिडियातिर हेर्नुभयो भने ज्ञानेन्द्र चाहिँ यदि ज्ञान बुद्धि भइदिएको भए सायद यिनले त्यतिखेर नै राजाको के जनताको नासो जनतालाई दिएँ भनेर भन्ने थिएन। यिनले जानेनन् सञ्चालन गर्न राज्य। यति स्वतन्त्रतामाथि यिनले अङ्कुश लगाए, इन्टरनेट बन्द गरे, पत्रपत्रिका बन्द गरे, रेडियो टेलिभिजन बन्द गरे, सैनिक शासन लागू गरे, अपदस्थ गरे, देउबालाई अपदस्थ गरे, प्रधानमन्त्रीलाई।
हो हो, यसो भनेर आशावादी बनाउ न, नेपालीको बुद्धि ढिलो आउँछ भन्छ नि, एकछिन है, नेपालीको बुद्धि ढिलो आउँछ भन्छौँ नि हामीले, सायद ज्ञानेन्द्रको ज्ञान पनि अलि ढिलो आयो कि।
अनि के आशा गर्न सकिन्छ, के आशा गर्न सकिन्छ त्यस्तोहरूबाट फेरि? किन भन्दाखेरि राजा ज्ञानेन्द्र त अलरेडी टेस्टेड हो नि त उनी त, होइन? उनी त अलरेडी टेस्ट भइसकेका मान्छे हुन् नि त, के अरे राजा हुन् नि।
तर उनको एउटा पोजिटिभ कुरा चाहिँ मलाई के मनपर्छ भने प्रायःजसो संसारको इतिहासमा राजालाई जब निकालिन्छ नि, ऊ लाजले गर्दाखेरि कि रक्तपात गर्छ, देश छोडेर जान्छ पुरा।
देश छोड्ने, निर्वासित हुने, त्यो इतिहास छ।
तर ज्ञानेन्द्रको राम्रो पक्ष चाहिँ के छ भने नि, उसले तिमीहरूको चिज तिमीहरूलाई मैले दिएँ भनेर ऊ नेपालमै बसिरहेको छ क्या, यही भागेर गएको छैन, बेला बेलामा माया देखाइराखेको छ।
तर त्यतिखेर नै भनेका छन् कि म नि देशमै बस्छु, भागेर
त्यो चाहिँ मलाई चाहिँ कम्तीमा पनि एज अ पर्सनको रूपमा त्यो चाहिँ ब्युटी अफ फर्मर किङ भन्ने लाग्छ ज्ञानेन्द्रको।
किङसिप मोनार्की।
र मलाई के पनि लाग्छ भने अहिले उनको बुद्धिको बिर्को खोलिया छ, बुद्धि आएको छ, नेपाली हो, ढिलो आयो, त्यसरी पनि पोजिटिभली लिउँ।
तर फेरि अहिले जुन अहिले सडकमा र सदनमा जसरी राजा पक्षधरहरूले आवाज उठाइराखेका छन् नि, राजा आउनुपर्छ, राजा बिताउनुपर्छ भनेर, उनीहरूको चाहना भनेको अहिलेको राष्ट्रपतिमा राजा बस्छन् अनि हामी प्रधानमन्त्री हुन्छौँ, क्याबिनेट हुन्छ, सञ्चालन गर्छ, अनि पार्लियामेन्ट हुन्छ, अनि सायद अब यो पार्लियामेन्टलाई अपदस्थ के अरे विघटन गर्छन्। त्यस पछाडि एउटा अन्तरिम सरकार बन्छ, अन्तरिम सरकारले एउटा प्रधानमन्त्री अथवा अध्यक्ष केही घोषणा गर्छ, राजाले गर्छन्, राजाको मातहतमा रहन्छन्, संविधानभन्दा माथि राजा हुन्छ अथवा संविधानमै राजा हुन्छन्, र देश यसरी सञ्चालन हुन्छ, देशको विकास हुन्छ, तीव्र रूपमा विकास हुन्छ, कायापलट नै हुन्छ भनेर अहिले राजतन्त्र पक्षधरहरूले आवाज उठाइराखेका छन्। यिनीहरू फेरि यही लोकतन्त्रमा, यही गणतन्त्र, यही व्यवस्थामै उनीहरू प्रतिनिधि सभाका सदस्य छन्, कोही अब प्रदेशमा सभासदहरू के अरे सांसदहरू छन्। यही व्यवस्थामा उनीहरू मन्त्री भइराखेका छन्, सत्तामा छन्, पार्लियामेन्टमा छन्, बोलिराखेका छन्, तर यही व्यवस्थाको विरोध गरेर राजा चाहिन्छ भनिराखेका छन्। यिनीहरूबाट के आशा गर्न सकिन्छ?
अब हाम्रो हाम्रो नेताहरूमा अवसरवादी मानसिकता देखिन्छ।
आखिर यिनीहरू नै होइन त्यहीँ जाने, क्याबिनेटमा जाने, मन्त्री परिषदमा प्रधानमन्त्री हुने? राजा आफै मात्रै एकजना मात्रै भएर भयो त उनीहरू राज्य सञ्चालन गर्ने राजा आफै त
सायद राजाको लागि पनि के हुन सक्थ्यो होला चुनौती।
जनताहरूले आशा गर्ने बाटो त म देख्दिनँ। किन ठिक छ, राजाले राम्रो गर्लान् भन्लान्, तर आखिरी अहिले यहीँ सडकमा कमल थापा, ज्ञानेन्द्र शाही देखिराखेका छन् होइन, राजेन्द्र लिङ्गदेन देखिराखेका छन्, रविन्द्र विष्ट देखिराखेका छन्, नवराज सुवेदी देखिराखेका छन्, पूर्व पञ्च पहिलाका होइन, यी अवसरवादी नेताहरू देखिराखेका छन् त सडकमा।
हो।
तर यिनीहरूबाट के आशा गर्न सकिन्छ?
त्यसैले सायद राजाको लागि के राम्रो हुनसक्छ होला भने नि, राम्रो कुरा चाहिँ गर्ने नै हो भने रोयल फ्यामिली आउने भन्ने हिसाबले भने चुनावमा लड्ने, कुनै एउटा पार्टीबाट चुनावबाट जित्यो भने फेरि नेपालको एउटा चलन के पनि छ भने बहुमत जसको हुन्छ त्यसले सरकारमा जे पनि गर्न सक्ने अवस्था पनि, सरकार चलाउने देश चलाउने हुनसक्छ नि।
सरकार चलाउने, देश चलाउने।
त्यो आयो भने चाहिँ इन्टरनेसनल्ली राम्रो कुरा पनि हुनसक्छ कि चाहिँ अब यही यो ग्रुपले आन्दोलन गरेर राजै चाहिन्छ भनेर यसलाई भगाएर लखेटेर गऱ्यो भने त्यो पनि हुनसक्छ। त्यसैले सबैभन्दा राम्रो चाहिँ बरु यसरी झगडा उ गर्नुभन्दा म पनि चुनाव लड्छु, ल हो तिमीहरू सर नै म पनि हुँ, ल गरेँ म आउँछु भनेर आह्वान गर्यो भने त्यसरी चाहिँ इन्टरनेसनली सुपर डुपर हिट राजा बन्न सक्छ वा ज्ञानेन्द्रको लिडरसिप चाहिँ हुनसक्ला, राजै होला नहोला होइन, तर एगेन ब्याक टु the एउटा भाइटल पोस्टमा आएर चाहे राष्ट्रपति बनाउने भन्ने कुरा गर्ला होइन, किङसिपै राख्छौँ भनेर त्यो ग्रुपले भनिदियो भने त्यो पनि पाइन्छ क्यारे, किनभने जनताको हातमा अधिकार छ भनेको छ संविधानले, त्यो पनि हुन सक्ला।
राजा वीरेन्द्रको वंशनाश भइसके पछाडि राजा ज्ञानेन्द्र उनी चाहिँ राजा भए त्यसको होइन, ए माफ गर्नु होला, दिपेन्द्र अब उनी त मृत्युवरण गरिसकेका थिए, उनीको अब नाम मात्रको राजा थिए उनी होइन, उनी त लगभग मरिसकेका थिए त्यतिखेर।
दिपेन्द्र भयो, जबरजस्ती भयो, दिपेन्द्र पछि नाम मात्र के औपचारिकता पुरा गरियो।
त्यस पछाडि राजा ज्ञानेन्द्र चाहिँ के अरे राज्य, उनको अभिषेक, राज्य अभिषेक भयो, राजा भए। 6-7 वर्ष देशमा उनले शासन गरिसके पछाडि त्यतिखेरको धार्मिक स्वतन्त्रता अथवा वीरेन्द्रको पालामा पनि भनौँ न, राजा वीरेन्द्रको पालामा पनि, र अहिले लोकतन्त्र गणतन्त्र आइसके पछाडि कम्पेरिटिभली के फरक पाउनुभयो तपाईँले धार्मिक हिसाबले, धार्मिक स्वतन्त्रताको हिसाबले?
पहिलो कुरा त म त्यो हो,
क्रिस्चियनहरूलाई सहज अप्ठ्यारोको कुन कुन कालमा थियो शासनमा, कुन शासनकालमा?
एउटा राजा वीरेन्द्रको समयमा अघिल्लो समयमा चाहिँ अलिकति थियो, तर 46 सालको आन्दोलनपछि अलिकति सहज भएको थियो, मुक्तिको सास फेर्न पाएको थियो इसाईहरूले। ज्ञानेन्द्रको समयमा पनि इसाईहरूले राम्रो तपाईँले अभ्यास गर्न पाएको थियो। तर जब गणतन्त्र भनेर त्यो संविधान लेख्यो त्यसमा नै नेपाल एउटा विधानमा नै लेखिएको कुरा के शब्द थियो, धर्मनिरपेक्ष
तर परम्परादेखि मानिआएको धर्म संस्कृतिको संरक्षण गर्नुपर्ने क्लजमा राखियो।
तर आएको गर्नुपर्छ भनेर लेखिएको छ। त्यो धर्म निरपेक्ष भन्ने राष्ट्र त अन्तर्राष्ट्रिय तौरले कुनै पनि धर्मलाई हाइलाइट नगर्ने, धर्म छाड्न मान्न पाउने भन्ने कुरा भयो।
एउटा धर्मलाई चाहिँ
तर त्यो बच्चालाई चाहिँ बच्चा त जन्मियो, त्यसलाई त्यो एकदमै फोहोर टालो गुडले लतपतिको टालोले बेर्दिया जस्तै भयो, वा खान त दियो सुनको थालमा दियो, तर त्यहाँ चारैतिर दिशै दिशा हाले जस्तै हाम्रा नेताहरूले
धर्मनिरपेक्षतालाई
जलप लगाइदियो। त्यसैले इसाईहरूको आस्थामाथि
गलत परिभाषा गरे
अधिकारमाथि चाहिँ उनीहरूले अङ्कुश लगाउने काम गर्यो। तर फेरि यसमा पनि कपटी पनि देख्छु म। नेपालको संविधानमा चाहिँ नेपाल धार्मिक के अरे धर्मनिरपेक्ष भनेर लेखिया छ र ब्राकेटमा यो भनेको सनातनदेखि चलिआएको धर्म र संस्कृतिको संरक्षण गर्नुपर्छ भने बुझ्नुपर्छ भनेछ।
सनातनको।
तर अन्तर्राष्ट्रिय अदालतमा अन्तर्राष्ट्रिय समुदायलाई देखाउँदाखेरि त्यो अर्थ छैन। हाम्रो नेपालका मान्छेहरूलाई चाहिँ त्यो यिनीहरूलाई पनि खुसी बनाउने कोसिस गर्यो, अन्तर्राष्ट्रियमा चाहिँ हामी पूर्ण सेकुलर राष्ट्र भनेर खुसी बनाउने काम गर्यो। यहाँ चाहिँ दोहोरो, त्यसैले गणतन्त्रवादीहरूको चरित्रमा नै दोहोरो चरित्र देखिन्छ।
यहाँले भन्न खोज्नुभएको योभन्दा त बरु हिन्दू अधिराज्य भयो भने धार्मिक स्वतन्त्रताको बढी अभ्यास गर्न पाइन्छ कि भन्न खोज्नुभयो?
मेरो व्यक्तिगत विचारमा हिन्दू अधिकार राज्य होस् वा नहोस्, भयो भने पनि कसैले त्यो गर्न चाहन्छ भने उनीहरूलाई मलाई भातै पच्दैन, यो मलाई चाहियो भनेर भन्छ भने मेरो मानसिकता ल गर तेरो नाम, तर राष्ट्र देश हिन्दू राष्ट्र भयो रे ल, तर तैँले यहाँ भएको हरेक व्यक्तिलाई पूर्ण धार्मिक स्वतन्त्रता दिनुपर्छ। नाम राख्न तेरो जेसुकै राख्न।
कम्पेरिटिभली तुलनात्मक हिसाबले ज्ञानेन्द्रको पालामा धार्मिक स्वतन्त्रता बढी थियो अथवा अभ्यास गर्न बढी पाएका थिए क्रिस्चियनहरूले, अल्पसङ्ख्यक धार्मिक समुदायले।
ओके, अवश्य पनि राजाको पालोमा चाहिँ
गणतन्त्र लोकतन्त्रमा थिएन, यो व्यवस्थामा थिएन।
केस स्टडी गर्नुभयो भने ज्ञानेन्द्रको राज्यकालमा, Okay, ज्ञानेन्द्रको राज्यकालमा कुनै पनि इसाईलाई घर पकड गरिएको छैन, जेलमा परेको देखिँदैन।
केस स्टडीको कुरा गर्दैछु मैले, बेस्ड अन केस स्टडी।
तर गणतन्त्र आइसकेपछि दर्जनौँ दर्जनौँ मानिसहरू घर पकड भएको छ, झुटो मुद्दा लगाएको छ, तिनीहरूलाई जेलमा हालिएको छ,
कति विदेशीहरूलाई होइन देश निकाला गरिएको छ, मिसनरीहरूलाई
विदेशीहरूलाई लखेटेको छ। अनि यी कानुन विपरीत पनि के गरेको छ भने यो व्यक्ति जेलबाट निस्कियो, निस्किँदा निस्किँदै फेरि अर्को मुद्दा हालेर त्यसलाई फेरि अन्तर्जेलमा चलान गरेको छ दुई दुईचोटि, जबकि कानुन अनुसार त गर्न पाइँदैन होइन।
दुईचोटि होइन, पाँच पाँच पटक गऱ्यो भने पास्टर केशव आचार्यलाई त पोखरामा।
केशव आचार्यकै कुराकानी होइन, कतिपटक गरियो नि, कानुन अनुसार पनि त्यो न्यायोचित छैन नि।
भनेपछि के यो लोकतन्त्र गणतन्त्र क्रिस्चियनहरूको पक्षमा थिएन, छैन, हुनेवाला छैन?
यस्तो हो। अब व्यक्तिहरू भनौँ न थिएन, छैन।
धार्मिक स्वतन्त्रको हिसाबले कुरा गर्दैछु मैले। तपाईँको अन्तिम विश्लेषण यही हो। त्यसो भए राजतन्त्र, मोनार्की, राजतन्त्र नै ठिक।
नाम चाहिँ गणतन्त्र भन्यो, तर मेरो विचारमा जनताको गाउँघरका मान्छेले गाँडतन्त्र भनेर भन्यो नि, त्यो गाँडतन्त्र नै जस्तो देखियो नेताहरूको दुष्ट चरित्रले गर्दाखेरि।
तपाईँको अनुसार त तपाईँको कुरा सुन्दाखेरि त यो लोकतन्त्र गणतन्त्र भन्दा त बरु राजतन्त्र नै ठिक थियो भनेर भन्दै हुनुहुन्छ। अहिलेको यस्तो यो स्वतन्त्रताको अधिकारको उपयोग गरिराखेको अवस्थामा नेपालमा चर्चहरू दर्ता हो, राजतन्त्र राष्ट्रको राजाको पालामा चर्चहरू दर्ता हुँदैन थिए, ब्याप्टिजम दिन पाउँदैन थियो, रातारात लुकेर ब्याप्टिजम दिन्थे मान्छेहरू।
यसो भनौँ न, ल सिम्पल्ली लजिक गरौँ न, सिम्पल्ली रोज यसलाई यसरी पनि भनौँ न,
पञ्चायतकालमा कुरा गर्दैछु मैले, पछि 46 साल 47 साल पछाडि पनि त्यस्तो भयो, खुल्लम खुल्ला प्रचार गर्न पाइँदैन थियो।
यसलाई
अहिले त तपाईँले अनुमति लिनुभयो भने त जहाँ पनि क्रिसमसमा त यत्रो काठमाडौँमा व्यापक कार्यक्रम हुन्छ, इस्टरमा हेर्नुहोस् महानगरपालिकाले स्थान नै दिन्छ त्यहाँ, ठुलो व्यापक हजारौँको सङ्ख्यामा क्रिस्चियनहरू भेला भएर अब यहाँ के अरे उत्सव मनाउँछन्।
त्यो पर्व मनाउने चाहिँ दियो, त्यो चाहिँ पर्व मनाउने चाहिँ त्यो हिसाबले त हो होइन, तर पनि नचाहिने आरोप लगाएर, मिथ्या आरोप लगाएर दुःख दिने काम, मुद्दामा झेलाइदिने काम चाहिँ प्रशस्त भएको छ, त्यो भन्न खोजेँ मैले गणतन्त्रकालमा।
यो गणतन्त्रकालमा भयो।
त्यसैले सेलिब्रेसन गर्नको निम्ति त हामीले राजा वीरेन्द्रको समयमा पनि त इस्टर र्याली त गरिरहेको थियो त, ज्ञानेन्द्रको समयमा पनि गरिरहेको थियो नि।
तर यो हिसाबले हेर्ने हो भने त त्यसो भए त राजाकै पालामा मोनार्की सिस्टममा नै, किङसिपमा नै त्यसो भए क्रिस्चियनहरूले आफ्नो धार्मिक स्वतन्त्रताको अभ्यास गर्न पाएका थिए कम्पेरिटिभली, होइन?
अब नेताहरूमा पनि झट्टै अझै याद गर्ने हो भने गणतन्त्रमा आउँदाखेरि पनि कुन चाहिँ नेता पावरमा हुँदाखेरि के गर्यो भन्ने कुरा पनि देखिन्छ। अलिकति लचक देखिने चाहिँ मैले यसो हेर्दाखेरि प्रचण्ड चाहिँ इसाईहरूप्रति लचक देखिन्छ, माओवादीहरू चाहिँ लचक देखिएको छ।
अवश्य पनि। तर नेकपा एमाले जो अहिले सत्तामा छ, कङ्ग्रेस पनि छ,
तर जस्तै अहिले यो कङ्ग्रेस र यो एमालेको चाहिँ दोहोरो चरित्रको कुरा, गफमा चाहिँ मिठो गर्ने तर व्यवहारमा चाहिँ घाँटी कसी कसी गर्ने, मुखले राम राम बगलीमा छुरा भने जस्तै वा चर्चको भाषामा मुखले जयमेसी जयमेसी मनमनले घाँटी कसी कसी गर्ने कुरा चाहिँ देखियो। त्यसैले हाम्रा नेताहरूको कुरालाई चाहिँ मैले मुक्तकमा भन्ने हो भने के भन्छु भने, मुक्तकमा मैले व्यङ्ग गर्ने एउटा मुक्तक छ मेरो। नेताजीको भाषण कति मिठो, नेताजीको भाषण कति मिठो, सुन्दा सुन्दा लट्ठ निदाएछु। लामो पनि गर्छन्, मिठो गर्छन् नि। नेताजीको भाषण कति मिठो, सुन्दा सुन्दा लट्ठ निदाएछु, लेकिन बट परन्तु तर नेताजीको व्यवहार कति तितो, निदमै सम्झेर झस्याङ्गै बिउजिएछु, झस्याङ्गै बिउजिएछु। निदाएँ तर निदमा सम्झिँदाखेरि पनि व्यवहार त खतम छ नि त, राम्रो छैन के। उनीहरू नामको राजा होइन तर व्यवहारमा छोटे राजा, एउटा राजालाई फालेर दर्जनौँ राजा बनेको अवस्था छ नि त। त्यसैले विवाहको अवस्थामा कुराकानी ल्याउने भने एकजना महिला छ, सुन्दरी महिला छ, त्यसलाई सयौँ व्यक्तिले बलात्कार गर्नुभन्दा त्यसले विवाह गरेपछि त एकजनाको हुन्छ, सिद्धियो क्या, एकजनाको भयो, सुरक्षित त भयो नि।
छोटे राज
कहिलेकाहीँ छोटे राजाहरूले देशलाई ब्रह्मलुट गरेर लुटिरहेछन्, यिनीहरू धनी छन्।
धेरै भयो।
ए तपाईँले मिडियामा सुनिराख्नु भएको छ कसको कति सम्पत्ति कहाँ छ भनेर। गरिब निर्दोष मान्छेहरू, गरिबको गरिब, धनी मान्छे धनीको धनी छ। कम्तीमा पनि अब आउने चाहे राजा होस् वा चाहे जनताकै त्यो होस्, तिनीहरूले चुनौती भोग्नुपर्ने कुरा चाहिँ म चाहिँ I will become different leader भनेर भन्नु पर्यो। राजा साजा भन्दा पनि I will become a different leader, देशलाई माया गर्ने, वास्ता गर्ने त्यो प्रकारको लिडरको खोजीमा छ।
तर
त्यो व्यक्ति ज्ञानेन्द्र पनि हुन सक्ला, त्यो व्यक्ति प्रचण्ड पनि हुन सक्ला, त्यो व्यक्ति
राजासहितको प्रजातन्त्र अथवा डेमोक्रेसी लोकतन्त्र भयो भने त्यस पछाडि त राजा हुनको लागि त जनताको छोरा त राजा हुँदैन, रामवरण यादव कुनै मधेसीको छोरा त राजा हुन पाउँदैनन् नि। यी व्यवस्था त हुँदैन नि त त्यो बेला, त्यो बेला होइन। लोकतन्त्र गणतन्त्र आइसके पछाडि त जनताका छोरा राष्ट्रपति पनि अवसर पाए, अधिकार पाए, त्यो अधिकार त हुँदैन नि त। त्यसको लागि त राजाकै कुलमा जन्मिनु पर्यो राजा हुनको लागि।
अब त्यसलाई यसो भनौँ न, त्यसलाई त्यो तर्कलाई ल्याउने हो भने राजा बन्न पाएन, एउटा मात्रै गइराख्यो भनेर भन्दाखेरि त्यसलाई अर्को तपाईँले ल्याउँ न। खुला तन्त्रमा के भयो? हत्यारा मान्छे जसले हत्या गरेछ, हत्यारा पनि काम नलाग्ने मान्छे पनि आएर शासक त बन्यो नि त, लिडर बन्यो नि। बहुमतले त बौला मान्छेलाई पनि ल्याइदिन सक्छ। त्यसैले त्यही हो नि।
अहिले देखिएको भएको त्यही त हो नि।
अनि राम्रो गर्छु भन्ने मान्छे, अनि अझ तपाईँलाई अर्को एउटा म नेपाली मानसिकता संस्कृतमा एउटा श्लोक छ, मैले यो चाहिँ झट्टै भुलेँ, एकजना जगदीश घिमिरेले उहाँ मर्नुभन्दा अगाडि उहाँको किताबमा लेख्नु भएको, किताबको नाम साहित्यकार प्रोफेसर समाजसेवी काङ्ग्रेसको हुनुहुन्थ्यो, पछि उहाँले काङ्ग्रेसको त्यो पोलिटिकल देखेर दिक्क मान्नुभयो।
साहित्यकार अथवा प्रोफेसर
उहाँले मर्नु अगाडि एउटा तितो सत्य, नेपाली समाजको तितो सत्य लेख्नु भएको छ। त्यो चाहिँ संस्कृतमा श्लोक छ। त्यो सुन्दा म 3-4 दिन खुब हाँसेँ उहाँको झर्रो अनुवाद पनि देखेर। तर गम्भीर तपाईँले विचार गर्नुभयो भने नेपालको मानसिकता त्यो सेन्टेन्समा, त्यो वाक्यमा अड्किया पाएँ।
सुनौँ त
संस्कृतमा एउटा श्लोक उहाँले नै भन्नुभएको, जगदीश घिमिरेले लेख्नु भएको त्यो किताबमा, मुख प्रत्यालक्षतम पूर्व गुद प्रत्यालक्षतम
भन्नाले
र सज्जनम दुर्जनम प्रथम वन्दे सज्जनम तदानन्तरम रे। अनि त्यहाँ उहाँले अनुवाद गर्नुभएको, जसरी बिहान उठ्नुभन्दा अगाडि हामीले मुख धुनु अगाडि हामीले टट्टी साफ गर्छौँ, मलद्वार साफ गर्छौँ, त्यसरी नै यो देशमा सज्जनलाई भन्दा पहिला दुष्ट मान्छेलाई ढोग्नुपर्छ। नेपालको राजनीति, नेपालको मनोविज्ञान चाहिँ यहाँ छ भन्ने कुरा त्यो श्लोकमा।
तितो सत्य नेपाली समाजको।
अनि झट्टै सुन्दाखेरि त म त हाँसेँ, किनभने उहाँको अनुवाद चाहिँ अलिकति कडा पनि थियो। मुख धुनुभन्दा अगाडि चाक धुनु धोए जस्तै सज्जनलाई भन्दा पहिला दुष्टलाई ढोग्नुपर्छ भन्ने थियो। म त हाँसेँ पनि। तर गम्भीर तपाईँले हेर्नु हो भने नेपालको अवस्थामा त्यही कुरा देखिन्छ। यहाँ राम्रा मानिसहरू, चाहे सागर ढकालको कुराकानी गरौँ, राम्रो मान्छे हो, राम्रा मान्छेहरूले स्थान पाउँदैन। राम्रा मान्छेलाई पहिला तपाईँले ढोग्नुभयो, नढोगे पनि त्यसले तपाईँलाई मार्दैन। तर दुष्ट मान्छेलाई तपाईँले ढोगेन भने को हो त्यो, के हो, मेरो विरुद्धमा बोल्ने को हो, बाँकी राख्दिनँ, म त्यसलाई मार्छु भनेर त्यो दुष्ट मान्छे आउँछ। त्यसैले त्यो मन्त्रले के भन्यो, बाहुनवादीको मन्त्रले के सिकाइदियो, दुष्टलाई पहिला ढोग्नु, त्यसलाई तैँले पूजा गर्नु। र मलाई लाग्छ त्यो मानसिकता ले नेपाली समाजको बाहुनहरू कति बाठा हुन्छन्, बाहुनवादी सोचाइ कति ऊसम्म हुँदो रहेछ, डरपोक चाकडीवाद भन्ने कुरा देखिन्छ। दुष्ट भए पनि नमस्ते गरिराख्ने, मनले एउटा कुरा भनेछ तर बाहिर एउटा कुरा देखियो। र नेपालको मनोविज्ञान त्यो शब्दमा पनि के देखियो भने
नेपाली राजनीतिको यो कुरूप चित्र हो नि त होइन, यो
कुरूप चित्र, नेपाली राजनीति मात्र भने समाजकै भनौँ न, समाजकै हामीले असल व्यक्तिलाई भन्दा दुष्ट व्यक्तिलाई रोज्छौँ।
समाजको, नेपाली समाजको।
धार्मिक क्षेत्रमा पनि मैले गएँ भने यहाँ आगो बल्न सक्छ, मैले बोलेँ भने खतरा हुनसक्छ। सामान्य रूपमा कुराकानी गर्ने भने धार्मिक तौरले पनि राम्रो चरित्रवान व्यक्तिलाई भन्दा चरित्रहीन व्यक्तिहरूलाई नै हामीले ढोगेको अवस्था देखिन्छ, जय जयकार गरेको अवस्था देखिन्छ। जसको शक्ति उसको भक्ति भन्ने मानसिकता त्यहाँबाट आयो क्या नेपाली समाजको। त्यसैले यो देश चाहिँ मैले कहिलेकाहीँ भन्छु, यो देश चाहिँ दार्शनिकहरूको हत्याराको देश हो र भावनावादीहरूको जिन्दाबाद गर्ने देश हो यो, जसले तपाईँको मनको कुरालाई, भावनालाई मात्रै कुराकानी गर्छ, छुन्छ, मिठो कुराकानी गर्छ, तर दूरदर्शी भएर सोच्ने मानिसहरूको बाल मतलब छैन यहाँ।
वाह, गजब कुरा गर्नुभयो। अनि अहिले जसरी राजासहितको प्रजातन्त्र चाहिन्छ भनेर जसरी सडक र सदनमा अहिले आवाज उठिराखेको छ, चर्को नारा बज्दैछ, उनीहरूले के भनिराखेका छन् भने नेपालमा गणतन्त्र लोकतन्त्र आइसके पछाडि धर्मान्तरण म्याक्सिमम बढ्यो। ग्लोबल पोइन्ट अफ भ्यूमा हेर्ने हो भने नेपालमा अहिले सबैभन्दा धेरै क्रिस्चियनिटी वृद्धि विकास भएको देश नेपाल भनेर चिनिन्छ विश्व मानचित्रमा। यसले धर्मान्तरण बढायो, यो गणतन्त्र लोकतन्त्रको परिणाम हो।
भनेर राजावादीहरू सडकमा भनिराखेका छन्, कुरिराखेका छन् क्रिस्चियनहरूको विपक्षमा। तर उनीहरूले भन्दैछन् यदि हिन्दू अधिराज्य, राजासहितको हिन्दू अधिराज्य भयो भने, लोकतन्त्र गणतन्त्र भनौँ न भयो भने, पहिला चाहिँ धर्मान्तरण विरुद्ध कानुन बनाएर क्रिस्चियनहरूलाई तह ल्याउनुपर्छ भनेर उनीहरूले सडक र सदनमा बोलिराखेका छन्। यो सजिलो हुन्छ र यो पाच्य हुन्छ र यो बिब्लिकल हुन्छ र तपाईँ गणतन्त्रको के अरे राजतन्त्रको पक्षमा छु भनेर भन्दै हुनुहुन्छ, हुनुपर्छ भनेर भन्दै हुनुहुन्छ, यो कसरी सही होला र समुदायलाई, क्रिस्चियन समुदायलाई?
मेरो व्यक्तिगत विचारमा ओके एकछिन है त, मैले यसरी भनौँ, यो हिन्दूवादीहरूले त्यो शब्द के गरेको भने हरेक हिन्दूहरू जाग, धर्मान्तरण हुँदैछ जाग भनेर त्यो भोट ब्याङ्कको निम्ति त्यो इमोसनल ब्ल्याकमेल गर्नलाई प्रयोग गरिएको शब्द हो त्यो। यिनीहरूले जो चाहिँ राजा चाहिन्छ भन्ने मान्छेहरूले प्रयोग गरेको शब्द हो, भाष्य मात्रै हो त्यो है, त्यो न्यारेसन हो।
भाष्य, नेरेटिभ
तर जब यदि राजा आइहाल्यो भने त्यो कुरा हुँदैन, उनीहरूले भने जस्तो चाहिँ हुँदैन। किनभने राजा ज्ञानेन्द्र त्यति मूर्ख चाहिँ छैनन् भन्ने, किनभने उनी आयो भने अब नेताको रूपमा आउन सक्छन्, राजाको रूपमा भन्दा पनि नेताको रूपमा, र नेताको रूपमा आउनु राम्रो हुन्छ राजाको रूपमा आउनुभन्दा पनि।
के त्यसलाई कसरी के आधार मान्न सकिन्छ, ग्यारेन्टी के छ?
म अब बेटर लिडर बनेर आउँछु, किङ होइन। यदि ऊ बेटर लिडरको रूपमा आयो भने चाहिँ फेरि ब्युटी चाहिँ त्यहाँ हुन्छ, ऊ संसारको टप लेभलको लिडर बनेर उसको छवि हुनसक्छ। मर्नु अगाडि उनको एउटा इज्जत चाहिँ दामी तपाईँले हुनसक्छ। त्यसैले राजाको रूपमा आउने कोसिस गर्नुभन्दा उनका चाकडी चचाचु गर्नेहरूले चाहिँ राजाको रूपमा ल्याउन खोज्छ।
तर यो विषयमा त राजा आफैले त केही बोलेको छैनन् नि।
तर ज्ञानेन्द्रको लागि बुद्धिमत्ता चाहिँ यो हुन्छ, म लिडरको रूपमा आउँछु, राजाको रूपमा होइन। त्यो भयो भने चाहिँ यो गणतन्त्रवादी व्यक्तिहरूको लागि पनि राम्रो म्यासेज भयो, इन्टरनेसनली पनि राम्रो म्यासेज भयो, म लिडरको रूपमा बस्छु। र तिनी आइसकेपछि मलाई लाग्छ यो त भाष्य निर्माण गरिएको मात्रै हो, हाउगुजीका कुराहरू हुन्। त्यो प्रकारले काम गर्यो भने हुँदैन, किनभने इन्डियामा कोसिस गर्यो, मान्छेहरू सफल भएन। त्यो कारणले धार्मिक तवरले भन्दा पनि अब त बौद्धिक तवरले नयाँ सोच नयाँ विचारको साथमा गर्नुपर्छ। नेपालीहरूले चाहेको जोसुकै आऊ, राम्रो लिडर चाहियो आओ, चाहे ज्ञानेन्द्र आउला, चाहे प्रचण्ड आउला, चाहे को आउला, वा होइन जो पनि नयाँ पुस्ताको जोसुकै आए पनि एबिसिडी जो आए पनि राम्रो लिडर चाहेको
तर जनताले खोजेको त्यही नै हो। तपाईँले म त्यसमा मेरो व्यक्तिगत मूल्याङ्कन पनि त्यही हो।
हो।
तर फेरि त्यहाँ जाने त त्यहाँ त्यस्ता पात्रहरू छैनन् नि त, तिनै पात्रहरू छन् जो अलरेडी टेस्टेड भइसकेका छन्, भ्रष्टाचारमा लिप्त भएकाहरू, जनतालाई आश्वस्त पार्ने नेताहरू।
होइन, म चाहिँ त्यो पनि सोच्दिनँ, मान्छे छँदै छैन भन्न चाहिँ भन्ने कुरामा चाहिँ म त्यो मान्यता राख्दिनँ।
जननेता त कोही पनि आएन नि अहिलेसम्म, त अहिलेसम्म देखिएन नि त।
नेपालमा राम्रा मानिसहरू पनि छन्, तर तिनीहरूलाई अघि त्यो संस्कृत श्लोकले भने नि, मुख प्रत्यालक्षतम पूर्व गुद प्रत्यालक्षतम, दुष्टलाई भन्दा पहिला दुष्टलाई पहिला ढोग्ने काम भयो, दुष्टको जय जयकार गर्यो।
उनीहरूलाई अवसर छैन, अवसर दिएको छैन।
सज्जनहरू छन्, त्यागी मान्छेहरू छन्, होइन, देशको केही कुरा गर्छु भनेर आएका मान्छेहरू छन् नि, त्यागी मान्छेहरू छन्। त्यसैले त्यो मान्छेले मौका नपाएको र मान्छेले बुझ्न नसकेको। ल होइन, फेरि ढकालकै कुराकानी गरौँ। सागर ढकाल होइन, अक्सफोर्डको मान्छे होइन त,
अहिले अफ्रिकामा काम गर्दैछन्,
गरिरहेछ। किन यहाँको मान्छेले त मलाई मन पराएन, किनभने नेपालका जनताभन्दा पनि पार्टीका झोले कार्यकर्ता भयो नि त, त्यसले गर्दा बिगारेको। त्यसैले अब नेपालीहरू पनि झोले कार्यकर्ता बन्नबाट बच्नुपर्छ। अब मेरो आफ्नो कुरा, म कुन चाहिँ पार्टीको, कुनै पनि पार्टी छैन।
तर भोट त हाल्नुहुन्छ नि त कुनै पार्टीलाई तपाईँले।
मेरो हृदयमा दुईटा झन्डा छ, एउटा नेपालको झन्डा छ, एउटा येशूको झन्डा छ। त्यसैले अहिले म नेपालको झन्डालाई उचालेर कुरा गर्दैछु। त्यसैले म पार्टीगत कुनै पनि उसको मेम्बर छैन। त्यसैले हामीलाई राम्रो नेता चाहियो हो।
सुखदेवज्यू, तपाईँसँग मैले आजभन्दा 10-15 वर्ष अगाडि इन्टरभ्यू गर्दाखेरि तपाईँले के भन्नुभएको थियो रेडियोमा त्यतिखेर? यो काठमाडौँ राजधानी पुरा नरसंहार हुन्छ, नभन्दै भूकम्प आयो, हजारौँ मानिसहरूको मृत्यु भयो। सुन्धाराको धरहरामा त्यतिखेर, अहिले भत्के भूकम्पभन्दा अगाडि त्यहीँ गएर तपाईँले संविधान घोषणा गर्नुभयो, बाइबलीय
नेताहरूले संविधान दिँदैन, त्यसैले म घोषणा गर्छु भनेर दशाङ्गियालाई घोषणा गरेको थिएँ।
संविधान दिनुभयो दशाङ्ग्यालाई, होइन, बाइबलको दशाङ्ग्यालाई।
घोषणा गरेँ त्यहाँबाट।
तर तपाईँले कति जुन खालको एउटा अगमवक्ताको रूपमा मैले भन्दाखेरि तपाईँले जुन फरकास्ट गर्नुभयो होइन, त्यो चाहिँ कुनै न कुनै एउटा बिन्दुमा आएर पुरा भएको छ कि मैले हेर्दाखेरि आजभन्दा 15-20 वर्ष अगाडि तपाईँले भनेको कुराहरू अरू कुराहरू पनि पुरा भएको छ। अहिले सडक र सदनमा राजतन्त्रको पक्षमा विपक्षमा चर्काचर्की भइराखेको छ। यही अवस्थामा तपाईँले योभन्दा पहिला पनि निकै फरकास्ट गरिसक्नु भएको छ।
भविष्यवाणी गर्नुभएको छ अगमवक्ताको रूपमा, बाइबलले प्रकारले भन्ने हो भने पनि। आजभन्दा धेरै वर्ष 10-15 वर्ष अगाडि तपाईँले जब त्यतिखेर भूकम्प गएकै थिएन देशमा, तपाईँले देश यो काठमाडौँ राजधानी नरसंहार हुनेछ भन्नुभएको थियो। त्यसको केही वर्ष पछाडि घर घरमा चियान हुन्छ भन्नुभएको थियो।
घर घरमा चिहान हुन्छ, रक्ताम्य हुन्छ, रगतको खोलो बग्छ भनेको थिएँ,
मलाई अहिले पनि याद छ, तपाईँले त्यो मेरो रेडियो सोमा लाइभमा हामीले इन्टरभ्यू गरेका थियौँ, त्यतिखेर तपाईँले भन्नुभएको थियो नभन्दै त्यस्तो भयो, हजारौँ मानिसहरूको मृत्यु भयो होइन भूकम्पको कारण। अनि कोभिड आउनुभन्दा अगाडि पनि तपाईँले केही न केही यो विषयमा बोल्नुभएको थियो, केही हुँदैछ यो विश्वमा जसले संसार चकित पार्छ र परमेश्वरको महानतालाई मान्छेहरूले हेर्नेछन्, खोज्नेछन् भनेर भन्नुभएको थियो। त्यो पनि पुरा भयो। केही आर्थिक रूपमा क्राइसिस हुन्छ, आर्थिक मन्दी हुन्छ त्यसमा भन्नुभयो, अहिले पनि भनिराख्नु भएको छ, पहिला पनि भन्नुभएको थियो।
इकोनोमिक क्राइसिस हुनेवाला छ भनेर पनि भनेको।
कुनै न कुनै बिन्दुमा आएर पुरा भयो कि अहिले पनि यो राजतन्त्र र गणतन्त्रको पक्ष विपक्षमा चर्काचर्की भइराखेको छ, सडकमा आवाज उठिराखेको छ, तेस्रो जनआन्दोलन भनेर राजा पक्षधर, राजतन्त्र पक्षधरहरूले अहिले कमिटी नै फर्मेसन गरिसकेका छन्। के हुन्छ होला अब? के राजतन्त्र फर्किन्छ होला? गणतन्त्र ओझेलमा पर्ने लागेको हो, धरापमा पर्ने लागेको हो?
मलाई तपाईँसँगै एउटा कुराकानी गर्दाखेरि सायद मैले 15 वर्ष अगाडि नै होला इन्टरभ्यूमा राजा फेरि फर्कन्छ भनेर त्यो बेलामा भनेको थिएँ र मलाई लाग्छ अब फेरि टाइम हेज कम र राजाले फेरि अर्को एउटा मौका पाउँछ।
इन्टरभ्यूमा
त्यसैले यस I can C राजा फर्केर आउने र सुधारिएको अवस्थामा उनले काम गर्ने अवस्था चाहिँ मैले देख्दैछु।
राजा फर्केर आउँछन्, जनताले ल्याउँछन्। त्यसो भए
अब यो प्रोफेटिक कुराकानी गर्दाखेरि चाहिँ जनताले लिएर आउने पहल गर्यो भने, जनताहरू जाग्यो भने डेफिनेटली एउटा कुरा चाहिँ के पनि भइरहेछ भने जनताले नै ल्याउने त हो नि,
सार्वभौम सत्ता सम्पन्न नेपाली हो नि त जनता, संविधान त।
जनताले ल्याउँछ, जनताले ल्याइदिन्छ,
राजतन्त्र फर्किने कुरामा तपाईँ निश्चित हुनुहुन्छ। त्यसो भए
राजा फर्किन्छ। अब ज्ञानेन्द्रको फेरि एकचोटि महिमा देखिन्छ किङको रूपमा वा लिडरको रूपमा। अझ मेरो विस चाहिँ उनी किङको रूपमा आउनुभन्दा पनि लिडरको रूपमा आफूलाई प्रस्तुत गर्यो भने चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ। त्यो भनेको उनले चचाचु गर्ने मान्छेहरूलाई निगरानी गर्नुपर्छ। यो चचाचु भनेर भन्दाखेरि चाहिँ हामी केटाकेटी छँदाखेरि नाङ्गो बादशाहको कथा हामीले सुनेका थियौँ। उनले त्यो नाङ्गो बादशाहको कथामा चाहिँ चचाचु गर्ने, चाकडी चुक्ली गर्नेहरूलाई राजालाई नाङ्गो हिँडाइदिएको थियो नि, त्यो कुराबाट बच्नुपर्छ। र ढिलै भए पनि नेपालीको बुद्धि आउँछ भने जस्तै ढिलै भए पनि बुद्धिले काम गर्नुपर्ने हुन्छ र चाकडी बात गर्नेहरूबाट होसियारी साथ साँच्चै देशलाई माया गर्ने मान्छेहरूलाई लिएर सँगसँगै जानुपर्छ भन्ने मलाई लाग्छ।
राजतन्त्र फर्किहाल्यो भने, यदि अहिले सडकमा जसरी आवाज उठिराखेको छ त्यही अनुसार राजतन्त्र फर्किहाल्यो भने तेस्रो जनआन्दोलनबाट धार्मिक स्वतन्त्रतामाथि त अङ्कुश लाग्ने भयो नि त फेरि, होइन?
हो हो, मलाई लाग्छ त्यो गर्दैनन्। आयो भने उनले त्यो अङ्कुश लगाउँदैनन्। चचाचु गर्ने मान्छेले कोसिस गर्छ, तर अब उनले त्यो कुरा सुन्दैन, किनभने अहिलेको संसारमा त्यो कुरा गरेर कसैको मकसद पुरा होला, तर उनले त्यसो गर्छ भन्ने मलाई लाग्दैन। कोसिस गर्छ उनका मान्छेहरूले, तर त्यो क्षेत्रमा पनि उनी बुझेर सजग भएर अझ उल्टो उनले बुद्धि लगाउने भने क्रिस्चियन सोसाइटीका वा अलिकति ब्रड माइन्डका मान्छेहरूलाई ल्याएर तिनीहरूको सल्लाह लिएर इज्जतदार ठाउँमा जसरी दानियललाई पुरानो राजाहरूले आदरणीय स्थानमा सल्लाहकार राख्यो नि, त्यो चिज गर्ने सम्भावना पनि म देख्छु।
राजा आयो भने
परमेश्वरको आशिष अनुग्रह त्यसपछि रहन्छ, किनभने बाइबलमा एउटा कुरा स्पष्ट छ, जहाँ सन्दुक छ त्यहाँ परमेश्वरको आशिष छ। अर्थात् जहाँ परमेश्वरको जनहरू छ त्यहाँ आशिष हुन्छ। जसले परमेश्वरको जनहरूलाई नफरत गर्छ नि तिनीहरू श्रापित पतन भएर जान्छ। यो कुरा इतिहासले देखाएको छ र यो अहिलेको गणतान्त्रिक सरकारहरूले पनि गरेको त्यही नै हो। अब यिनीहरूको टाइम मेने मेने टेकेल, मेने मेने टेकेल, पुरानो नियमको भाषामा भने तेरो शासनको अन्त भएको छ। त्यही कुरा मेने मेने टेकेल
घोषणा गरिदिनु भयो तपाईँले, आज राजा फर्किन्छन्।
आउँछ। I see him coming back. सुधारिएको अवस्थामा उनी आउँछन् र अन्तर्राष्ट्रिय तपाईँले राम्रो छवि बनाउन सक्ने क्षमता मैले देखिरहेको छु।
फर्किने आधार
I don't know, अहिलेको भाषामा भन्यो भने जनता, भिड, माहौल,
र नेताहरूको वैमनस्यता।
नेताहरूको बदमासीपना, नेताहरूको देशप्रतिको कुठाराघात, धोकाबाज, होइन, आफ्नो मात्रै ऊ लुटतन्त्र थियो, ए लुट्न सके लुट कान्छा कसको लागि बनाएको? जनताले उसको नेताको विरुद्धमा गाएको गीत हो नि त त्यो। कति मान्छेले त्यसलाई मन परायो, लुट्न सके लुट कान्छा, लुटतन्त्र भयो नि त, गणतन्त्र भनेर। त्यसैले एब्युज गर्यो के, बलात्कार गर्यो, देशलाई बलात्कार गर्यो, जनतामाथि देशमाथि बलात्कार गर्यो, उसको आसेपासेहरूलाई बचाउने काम गर्यो।
जनतालाई, जनतामाथि नेताहरूले निर्वाचन ताका जनतालाई भोट बैङ्कको रूपमा निरन्तर प्रयोग गरिरहे होइन यो 17-18 वर्षसम्म गणतन्त्र लोकतन्त्रको नाममा।
बलिको बोको बनायो, बलिको बोको बनायो। सबैले होइन, राम्रा मानिसहरूले मौका पाएनन्, तर अधिकांशले चाहिँ बलिको बोको बनायो, एब्युज गर्यो।
यसपछि पनि यस्तै त हुने होला नि, के आशा गर्न सकिन्छ? तिनै नेताहरू हुन्, सडकमा जो कुरिरहेका छन् नि अहिले राजतन्त्र राजाको पक्षमा, तिनीहरूको क्यारेक्टर त त्यही छ नि त, कुनै नौलो क्यारेक्टर त केही पनि छैन नि त जनताले हेर्दाखेरि, होइन? राइट, म ठिक भन्दैछु?
त्यसलाई दुई प्रकारले म तपाईँसँग सहमत छु। एउटा मनोविज्ञानको पक्षबाट, मनोविज्ञानमा, किनभने उनले अवश्य पनि उनीहरूले जुन प्रकारले नेताहरूले गरिरहेछ नि अहिलेसम्म, त्यो हेरिडिटी, त्यो गुण, अवगुण भनौँ न, त्यो दुष्ट गुण चाहिँ उनीहरूकोमा गइरहन्छ।
उनीहरूको प्र्याक्टिसमा देखियो नि त,
किनभने मोडल, राम्रो नमुना देख्न पाएको छैन नि त हाम्रो मान्छेहरूले। त्यसैले त्यो मनोविज्ञानले गर्दाखेरि तिनीहरूकोमा पनि त्यो खराब कुरा जान सक्छ। त्यही कारणले गर्दाखेरि नेता राजा भएर भन्दा त्यो जसो भने नेता चाहिँ एकदमै सुलेमान राजा जस्तो निष्पक्ष भएर होइन, सुधारवादी, हाम्रै शाहवंशकै इतिहासलाई पनि हेर्ने हो भने मल्लकालको राजा सबैले खाएपछि खाने राजा भनेर हामीले पढाएका छौँ नि, त्यस्तो सुधारिएको राजा भएर नेता भएर आउँदाखेरि चाहिँ राम्रो हुन्छ। अनि अर्को कुरा धार्मिक तवरले पनि चाहिँ त्यो वंशाणुगत रूपमा त्यो वर्षौँसम्म जाने समस्या म देख्छु। किनभने अघि हामीले भन्यौँ नि, मुख प्रत्यालक्षतम पूर्व गुद प्रत्यालक्षतम, त्यो मनोविज्ञानले धार्मिक तवरले त्यो शराबबाट चलिराखेको छ। लुट्ने होइन, लुट्ने खाने, अझै तितो शब्द भनिदियो बाहुनवाद, धर्मशास्त्रले नै उसलाई पाउनुको निम्ति जन्मेको, उपल्लो हुनुको निम्ति जन्मेको भनेर उसलाई भनिदियो। उसले उसकोमा योग्यता, सिप, क्षमता होस् नहोस्, चाकडी गरेको आधारमा ऊ त्यहाँ जाँदाखेरि ऊ त पाउन मात्र जन्म्यो। त्यसैले बाहुनवाद मानसिकताले पनि लोभी, त्यो लुट्ने मानसिकता चाहिँ गइराख्न सक्छ। अब त्यसको निम्ति चाहिँ फेरि नैतिक तवरले, धार्मिक तवरले परमेश्वरको डर भय भक्ति मानेका मान्छेहरू चाहिँ चाहिन्छ, सुधारवादी मान्छेहरू, जसले साँच्चै नै बुद्ध जस्तै भनौँ न, लोभ लालच केही पनि नभएको होइन, त्यो त्यागी प्रकारका मान्छेहरूको चाहिँ आवश्यकता देशमा छ। र त्यो पाउनलाई चाहिँ हामी इसाईहरूको पक्षबाट चाहिँ प्रार्थना हो। र हामी इसाईहरूले जो त्यो फिल्डमा जान्छु भनेर भनेका मान्छेहरू पनि नैतिक तवरले शुद्ध देखिएनन्। त्यसैले क्रिस्चियनले परिवर्तन गर्छ भन्दिनँ म। ख्रिस्टको मूल्य मान्यता हामीले सुरुमा एउटा कुरा गऱ्यौँ नि, थियोक्रेटिक, परमेश्वरको मन र हृदयमा भएको विचारलाई कन्भे गर्न चाहने, उहाँको इच्छाअनुसार गर्न चाहने मान्छेहरूले सुधार लिएर आउन सक्छ।
न जस्तै
नुहा जस्तै भनौँ, सामुएल अगमवक्ता जस्तै पनि होइन, उनी पनि न्यायकर्ताको रूपमा वर्षौँ काम गरेको, उनले परमेश्वरको कुराहरू पुजारीको रूपमा तिनीहरूले त्यो गर्यो।
हारुन र
यो मोसा राम्रो एउटा अगुवा होइन, राम्रो एउटा अगुवाको रूपमा उसले छवि बनायो।
मोसा, हारुन र मोसा, मोसा र हारुन जस्तै।
त्यसैले अहिले चाहिँ राम्रो नेता चाहिएको छ, व्यवहारिक नेता, देशलाई साँच्चै माया गर्ने त्यो प्रकारको नेताको आवश्यकता छ। त्यसैले अहिलेको अवस्था हेर्दाखेरि वर्तमान गणतान्त्रिक नेताहरूमा त्यो चरित्र नदेखिएको कारणले यही जनताले तिनीहरूलाई लखेटेर नयाँ शक्तिलाई लिएर आउने सम्भावना प्रशस्त म देख्छु।
सुखदेवजी, धन्यवाद महत्त्वपूर्ण संवादको लागि, समयको लागि।
Thank you. Thank you.